मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू किन उठ्नु भएको छ? होइन, विशेष के छ? ल, मान्य सदस्य रवि लामिछाने 2 मिनटभित्र आफ्ना कुरा के हो राखिसक्नुहोस्।
समयको लागि धेरै धेरै धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, मैले यो सदनमा धेरै पटक पाल्पाली जनताले स्वास्थ्य बिमा मार्फत सेवा पाउनुपर्ने अधिकारको बारेमा बोलेँ, कराएँ। मन्त्री कहाँ गएर धेरै पटक आग्रह गरेँ, तर कुनै चासो भएन र अहिले पनि पाल्पाली जनताहरू स्वास्थ्य बिमा पाउनबाट वञ्चित छन्। जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि मैले सदनमा बोलेँ, धेरै पटक मन्त्रीलाई गएर भेटिसकेपछि एकजना डाक्टर 16 गते पाल्पा अस्पताल पुग्नुभयो, तर 19 गते फेरि उहाँको सरुवा भयो। यो के तरिका हो? यो के भइरहेको छ? वीर अस्पतालमा चाहिँ सयौँ स्वास्थ्यकर्मीहरू निष्कासित छन्। अब आइसियु बेडहरूमा अरू दर्जनौँ बेडहरू चाहिँ अब बिरामीको उपचार सम्भव छैन। उता डाक्टरहरूले राजीनामा दिइराखेका छन्। यो सरकार।
मान्य सदस्य श्री डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, संविधानमा भएको व्यवस्था अनुसार गैरआवासीय नेपालीले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छैनन्। संविधान अनुसार ऐन आउन 8 वर्ष लाग्यो। बल्ल बल्ल नियमावली आयो। नियमावली राजपत्रमा प्रकाशित भएको 1 महिनासम्म पनि नागरिकता दिने तयारी भएको छैन। गैरआवासीय नेपालीहरू दसैँ मनाउनको लागि नेपाल आएका छन्।
गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन पनि केही दिनमा हुँदैछ। गैरआवासीय नेपाली सङ्घ स्थापना भएको 20 वर्ष पुगेको अवसरमा जति गैरआवासीयहरू उत्साहित छन् त्यसै गरी गैरआवासीय नेपाली नागरिकता लिएर थप उत्साहित हुन चाहन्थे, तर गैरआवासीय नेपाली कार्ड प्राप्त नभएकै कारण गैरआवासीय नेपाली नागरिकताको अवधारणा ल्याइएको हो। सभामुख महोदय, फेरि त्यही कार्ड अनिवार्य गर्नु र कार्ड लिनका लागि महँगो शुल्क राख्नु नेपाली नागरिकमाथिकै धोका हो। सभामुख महोदय, यसलाई सच्याएर सहजै नागरिकता प्राप्त गर्ने वातावरण बनाउन सभामुख महोदय मार्फत सम्बन्धित
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्मानीय सभामुखज्यू, अहिले बझाङ्गी जनता भूकम्पको त्रसितले त्राहिमाम भएको छ। हिजो पनि आएको र केही दिन अगाडि आएकोले धन जन क्षति भइसकेको कुरा सर्वविदितै छ। तर पनि सरकारले अझै तद्रुकताका साथ त्यहाँको जनतालाई राहत र सहयोगको लागि म अनुरोध गर्छु। र सुदूरपश्चिममा डिडिसीले, दुग्ध विकास संस्थानले 2080 असार 15 गतेदेखि आजको मितिसम्मको दुधको पैसा नदिएर दसैँको मुखमा हजारौँ किसानको करोडौँ रुपियाँ भुक्तानी प्राप्त नभएकोले दसैँमा चिन्तित मुद्रामा छन्। छिटोभन्दा छिटो त्यो पैसा सरकारले कसरी हुन्छ उपलब्ध गराउन निर्देशन जाओस्। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभा अरुण तेस्रो मार्गमा पर्ने छ्याङकुटी दिदिङ सडक खण्डमा आज जनताहरू आन्दोलित भएर बसेको 41 दिन भयो। मुआवजा नपाएका कारण, उनीहरूले आफ्नो क्षतिपूर्ति नपाएका कारण 15 मिटरको क्षतिपूर्ति पायो, 15 मिटरको क्षतिपूर्ति पाएको छैन। सरकारले आफ्नो नाममा जग्गा गरी लगिसक्यो। जनताहरू आन्दोलित भएर सडकमा सुतिराखेका छन्। जनता यता दसैँ आइसक्यो। सरकार, यो सरकार सुन्दैन किन जनताको कुरा? पटक पटक ध्यान आकर्षण गरिसक्यो। सरकार जनताका पक्षमा काम गरिराखेको छ कि अरू कसैको पक्षमा काम गरिराखेको छ? प्रतिदिन 5 करोड रुपियाँ क्षतिपूर्ति बापत आयोजनालाई तिर्नुपर्छ सरकारले। झन्डै 2 अर्ब रकम अब सरकारले तिर्न पर्ने अवस्थामा पुगेको छ। यो के कमिसनकै लागि हो? म प्रश्न गर्न चाहन्छु। जनताका कुरा सुनिनु पर्दैन? जनता सडकमा भोकै मार्ने हो? त्यसो भएका कारणले म पुनः एकचोटि सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य श्री दामोदर पौडेल बैरागी। मान्य सदस्य श्री दामोदर पौडेल बैरागी, यो माइक केही भएर ढिला भइरहेको छ, माइक दिनुहुन म अनुरोध गर्छु।
सम्मान्य सभामुख महोदय, इजरायलमा अलपत्र परेका नेपाली विद्यार्थी र सबै नेपालीहरूलाई उद्धार गर्ने कुरामा सरकार अझै तदारुकताका साथ लागेको छैन, त्यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय तहका कर्मचारीहरूले, देशैभरिका कर्मचारीहरूले 20 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्। धरपकड गरेर लाठीचार्ज गरेर 40 जना जति घाइते भएका छन्। सरकारले ती माग पुरा गर्न चाहिँ ध्यान दियोस्। जनता दसैँको मुखमा आएर जनताका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ, कालाबजारी बढेको छ, कृत्रिम अभाव खडा गरिएको छ, यसको निराकरण गर्नु पर्यो। सवारी साधन र जहाजको भाडा बढाइएको छ। त्यसै गरेर बजारमा जाँदा साना व्यापारीहरू आज रुने स्थिति बनेको छ। पर्यटन व्यवसायीहरूदेखि लिएर घरेलु साना उद्योग व्यवसायीहरूदेखि लिएर व्यापारीहरू सबै अन्यलमा छन्। यसै गरेर यो चाडबाडको बेला बाटाहरू अप्ठ्यारा छन्।
मान्य सदस्य श्री दीपक गिरी।
सभामुख महोदय, दाङ जिल्लाको अत्यन्त चर्चित बाटो 4 लाइन बाटो, त्यो बाटो विशेष मर्मत अनुसार निर्माण व्यवसायी अथवा ठेकदार ठेक्का टेन्डर अनुसार असोज मसान्तसम्म काम चलाउ टालटुलको निर्माण भइसक्नुपर्ने हो। त्यो यथाशीघ्र होस् र तुरुन्तै त्यो 4 लाइन बाटोको एनजी ब्याङ्कसँग एग्रिमेन्ट गरेर जुन टेन्डर खुल्नुपर्ने हो, म नेपाल सरकारलाई सभामुख मार्फत के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यथाशीघ्र ढिलोमा माघको पहिलो हप्तामा यो 4 लाइन बाटोको टेन्डर आह्वान होस् भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई झकझगाउँछु। धन्यवाद।
मान्य सदस्य श्री दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाडपर्व मनाउनका लागि नेपालमा आफ्नो घरमा फर्कँदा नेपाल र भारतका दुवै सिमानामा सुरक्षाकर्मीको चेक जाँचबाट निकै दुःख र कष्ट झेल्नु परेको छ। यो अहिलेको विषय होइन, विगतदेखि अहिलेसम्म छ। हाम्रा नागरिकले यस्ता हैरानी दुःखबाट मुक्ति पाउनुपर्छ। यसको लागि सरकारले सहज परिस्थितिको व्यवस्थापन गरोस् र त्यसको साथै चाडको अवसरमा सर्वत्र मूल्य वृद्धि बढेको छ, यसको कालोबजारी पनि बढेको छ। यसको अनुगमन र नियन्त्रण गर्न सरकारसँग माग गर्दछु। त्यसै गरी इजरायलमा भएको हमासको हमलाबाट ज्यान गुमाउनु हुने 10 जना नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दै शोकको यस घडीमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने नेपालीहरूको महान चाड विजयादशमीको साथसाथै शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण स्वदेशी तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जय होस्। धन्यवाद।
मान्य सदस्य श्री दुर्गा राई।
सम्माननीय सभामुखज्यू, इजरायलमा हमासले आक्रमणमा परी नेपाली नागरिकहरूको मृत्यु र क्षति हुन पुगेकोमा दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। केही समयदेखि निरन्तर जस्तो विभिन्न अस्पतालहरूमा विभिन्न स्वास्थ्यकर्मीहरूमाथि, डाक्टरहरूमाथि कुटपिट र ज्यादती हुँदै आइरहेको छ। यो कुरा सदनमा पटक पटक उठिसकेको छ, तर पनि आफूहरू सुरक्षित रहेको महसुस गरिएका छैनन्। त्यसैले सभामुख महोदय, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन 2066 र पहिलो संशोधन 2079लाई अनुसार तत्काल कारबाही होस् भन्न चाहन्छु। यस्तो गतिविधिलाई दीर्घकालीन रूपमा रोक्नका लागि कडा कानुन बनाई अझ निरन्तर रूपमा यसलाई कडा कानुन बनाएर कारबाही गरियोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, यो देशको एउटा विडम्बना छ। किसानले उत्पादन गरेको दुध खरिद गरिन्छ, खरिद गरेपछि भुक्तानी दिइँदैन। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन डिडिसीले। दुध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्, जसले गोबर सोरेर दुध बेच्नुहुन्छ उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ, के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? मान्यको तलब काटेर हुन्छ, मान्यदेखि राष्ट्रपतिसम्मको जहाँबाट हुन्छ किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा, किसानले उत्पादन गरेको दुध भुक्तानी पनि नदिने, दुध पनि नकिन्ने अवस्था छ। यथाशीघ्र दुध पनि किन्नु पर्यो र भुक्तानी पनि इमिडिएट यो दसैँमा मैले भनिसकेँ, यो दसैँमा भुक्तानी उहाँहरूको तुरुन्तै दिनु आग्रह गर्दै किसान अत्यन्त मारमा छ।
माननीय सदस्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, इजरायलमा दुखद घटनामा परी ज्यान गुमाउनुभएका नेपाली होनहार युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवार, उहाँका आफन्तप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हाम्रा विश्वविद्यालयहरूको स्तरीयकरण गर्ने र नेपालमा नै पठन पाठनको विश्वास जगाउने र नेपालमा नै त्यस प्रकारका शिक्षाहरू प्राप्त गर्नको निम्ति सहज वातावरण बनाउने कुरातिर सरकारको गम्भीर ध्यान जानको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै सम्भावित थप चाहिँ त्यहाँ हुन सक्ने र संसारभरि त्यस प्रकारका परिस्थितिजन्य रूपमा आउन सक्ने घटनाहरूबाट सरकार सतर्क रहेर नेपाली नागरिकहरूलाई सुरक्षित बनाउने, नेपाली नागरिकहरूलाई फिर्ता बोलाउने र नेपालमा नै रहने, बस्ने, पढ्ने, अध्ययन गर्ने एउटा विश्वास र आत्मविश्वास जगाउने गरी सरकारले विशेष पहल गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत र छिटोभन्दा छिटो त्यहाँ बाँकी रहे।
माननीय सदस्य श्री धनबहादुर बुढा।
सभामुख महोदय, डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म केन्द्रीय सडक सञ्जालले जोडेको करिब 6 वर्ष पुग्न थाल्यो, तर अहिलेसम्म पनि यो सडकको स्तर उन्नति र कालोपत्री हुन सकेको छैन। राष्ट्रिय महत्त्वको रूपमा रहेको यो कोरिडोरको धेरै ठाउँहरूमा पक्की मोटरेबल पुल र बेली ब्रिज निर्माणको आवश्यक पनि छ। तसर्थ सभामुख मार्फत छिटोभन्दा छिटो निर्माण गर्नको लागि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, दुनै सदरमुकामदेखि चाइनाको सिमाना मरिमला र क्याटोसम्म करिब 110 किलोमिटर रहेको छ। त्यसमध्ये 77 किलोमिटर ट्र्याक ओपन भएर पनि त्यहाँ अहिले ट्र्याक्टर र मोटरसाइकलहरू सञ्चालनमा आएको छ। बाँकी 33 किलोमिटर लासिगापदेखि सिसोसम्मको खण्ड ज्यादै कडा चट्टान भएको हुँदा उक्त खण्ड नेपाली सेना मार्फत छिटोभन्दा छिटो गराउनु हुन सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य श्री धवल शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, हाउसलाई जानकारी हुन पर्यो यो किसानहरूको लागि रासायनिक मलको खाद फ्याक्ट्री कहाँ पुग्यो र सुदूरपश्चिम र मध्यपश्चिमको मुहार फेर्नको लागि नेपालगञ्ज दिल्लीको फ्लाइटको कुरा कहाँसम्म पुगेको छ जानकारी हुन पर्यो। र अर्को, म दुई कार्यकालसम्म स्थानीय निकाय चलाएको हुनाले मैले स्थानीय निकायको कर्मचारीहरूको दुःख र मर्म बुझ्छु र अहिले 14 गतेबाट उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यो सेवा ऐन आएको छैन, त्यो सेवा ऐन नआएको हुनाले, सङ्घीय सेवा ऐन नआएको हुनाले प्रदेश र स्थानीय निकायको सेवा ऐन पनि बन्न सकेको छैन। स्थानीय निकायको कर्मचारीहरू अत्यन्तै प्रेसरमा हुन्छन्, उहाँहरूलाई प्रदेश र सङ्घको कर्मचारीको बराबरको हिसाबले नै उहाँहरूको सेवा र सुविधा मिल्नुपर्छ। र अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्छ। मन्त्रालयले स्थानीय निकायहरूलाई पेल्नको लागि, दुःख दिनको लागि एक कार्यकालमा, मेरो एक कार्यकालमा 7वटा।
माननीय सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, मध्य प्रदेशमा बजेटमा, यसपालिको बजेटमा एनइएले चाहिँ 100% विद्युतीकरण भएको राखिएको छ, तर जबकि कृषिमा विद्युत पुगेको छैन, उद्योग कल कारखानामा विद्युत पुगेको छैन, पब्लिक समक्ष पनि विद्युत राम्ररी पुगेको छैन। त्यसकारण सरकारले यो भ्रम फैलाएर उत्तेजना जित्ने जुन काम भएको छ त्यसप्रति म सरकारलाई चाहिँ अवगत गराउन चाहन्छु। साथै मध्य प्रदेशका सांसदज्यूहरूले भोलि मध्य प्रदेशलाई के जवाफ दिन्छ, त्यसकारण म मध्य प्रदेशका सांसदज्यूहरूलाई पनि म सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि एनइएमा गएर कहाँनिर 100% विद्युतीकरण मध्य प्रदेशमा भएको छ त्यो चाहिँ स्पष्टीकरण माग्नुपर्ने आवश्यकता मैले देखेको छु। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, इराकमा भएको आक्रमणमा परी ज्यान गुमाउनुभएका नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, घर परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
त्यहाँ भएका नेपालीहरूलाई नेपाल ल्याउन सरकारले गरेको तयारीप्रति धन्यवाद दिन चाहन्छु। र अहिले यति बेला चाडपर्वको बेलामा बजारमा हामीले हेऱ्यौँ भने महँगी अति नै माथि पुगेको छ। चिनी लगायतका नियमित प्रयोग गर्ने वस्तुहरू चाहिँ महँगी अगाडि बढिराखेको छ। यसलाई सरकारको तर्फबाट अनुगमनमा अलि छिटो र भरपर्दो ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। जति हुन पर्थ्यो त्यो हुन सकिराखेको छैन। र त्यसको सँगसँगै अहिले सबै ठाउँहरूमा हामीले दाङ जिल्लाको खास गरी नाका क्षेत्रलाई मैले तिन चारचोटि पनि यो सदनमा उठाइसकेँ। त्यहाँका जनताहरू यो चाडपर्वको बेलामा आफ्नो चाहिँ रासनको कुरा, आफ्नो चाहिँ खानाको कुरा, आफ्नो व्यवस्थापनको कुरालाई सहज ढङ्गले लिन सकिराखेका छैनन्। जो भारतीय सीमासँग जोडिएको क्षेत्र छ त्यहाँ अत्यन्तै दुःख पाइराखेका छन्।
मान्य सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, देशमा विकासका कार्यहरू हुनु महत्त्वपूर्ण कुरा हो, तर विकास निर्माणको कार्य भइरहँदा त्यहाँका स्थानीयले जीवनको सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्यो भने सरकार त्यस्ता विषयमा गम्भीर हुनपर्छ। सन्दर्भ हो अरुण तेस्रो जलविद्युत परियोजनाको। सभामुख महोदय, अरुण तेस्रो मुआब्जा वितरणमा ढिलाइ भएको जनाउँदै स्थानीयहरूले निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरिदिएका छन्। 2078 को वैशाखमा नै सरकारले मुआब्जा दिने भने तापनि हालसम्म पनि त्यहाँका जनताहरूले सम्बन्धित निकायबाट मुआब्जा पाएका छैनन्। सरकारले मुआब्जा नदिएपछि काम रोकिएको छ। अरुण तेस्रो परियोजनाले कामको अवरोध भएपछि दिनको 5 करोडको क्षतिपूर्ति माग गर्दै नेपाल सरकारलाई पत्राचार गरेको छ। के नेपाल सरकार दैनिक 5 करोड अरुण तेस्रो परियोजनालाई तिर्न तयार भएको हो? मुआब्जाको विवादको भित्री रहस्य के हो र स्थानीय बासिन्दाहरूलाई न्याय दिने सरकारको जिम्मेवारी हो वा होइन? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। हाल स्थानीयहरू आन्दोलनमा रहेका छन्। सरकार मूक दर्शक।
मान्य सदस्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्वक दमनमा उत्रिएको छ। धेरै कर्मचारी साथीहरू घाइते हुनुभएको छ। म घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारको उक्त कदमको म दुःख व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु। र सँगसँगै चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालो बजारी मौलाएको छ। सरकारले त्यस्ता कालो बजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो, चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका सुन्दर पर्यटकीय क्षेत्रमध्येको एउटा पर्यटकीय क्षेत्र हो अछाम जिल्लाको 12 बन्ड 18 खण्डका नामले परिचित रामारोशन। हाल केही दिनदेखि 65 देशका करिब 898 जना विदेशी पर्यटकहरू रामारोशन भ्रमणमा रहेका छन्। स्थानीयवासी विदेशी पर्यटकको आगमनले हर्षित भएका छन्, तर सो क्षेत्रमा सडक, आवास, बिजुली बत्ती, खानेपानी जस्ता भौतिक संरचनाको सुविधा छैन। कठिन यात्रा गरेर पर्यटकहरू रामारोशन भित्रिएका छन्। रामारोशन पर्यटकीय क्षेत्रको भौतिक र पर्यटन पूर्वाधार विकासका लागि बजेटको व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यान पुगोस्। सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रकाश मान सिंह।
सभामुख महोदय, यो जुन हमासको आक्रमणबाट यो चाहिँ आक्रमणमा परी निधन भएका नेपालीहरूको आत्माको चाहिँ चिर शान्तिको चाहिँ कामना गर्दछु र परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। नेपाल सरकारले जुन अग्रसरता देखाएर परराष्ट्र मन्त्रीलाई नि फेरि चाहिँ त्यहाँसम्म चाहिँ पुर्याएर सबैले चाहिँ फिर्ता ल्याउने र चाहिँ शवहरूको चाहिँ वापस ल्याउने कार्यमा चाहिँ लागेकोमा त्यसको सराहना गर्दै र फेरि पनि यो चाडपर्वको यो चाहिँ समय भएको कारणले गर्दाखेरि यो बजार भाउको यो चाहिँ जुन नियन्त्रण हुनुपर्ने र चाहिँ उपलब्ध हुनुपर्ने सामग्रीहरूको अभावलाई चाहिँ सरकारले चाहिँ ध्यान दियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, महान चाड दसैँ तिहार छठ नजिकै गर्दा उपत्यकाबाट बाहिर घर फर्कने यात्रुहरू बाहिरिँदैछन्। गत साल पनि 25 लाख यात्रुहरू बाहिरिएको थिए भने यो साल पनि 25 देखि 30 लाख यात्रु बाहिरिने क्रममा छन्। नागरिकलाई यात्रा गर्दा बिचौलियाबाट ठगिने, महँगो भाडादार तिर्न पर्ने, सुरक्षित यात्राको कठिनाई, बाटोमा स्वस्थकर खानाको अभाव हुँदा यस्ता समस्याहरूका बारेमा सरकारले गम्भीरतापूर्वक हेरोस् भन्दै अहिले बजारमा भाउ अत्यन्तै महँगी बढेको छ। सरकारले सुपथ मूल्यको पसलहरू ठाउँ ठाउँमा राख्ने भनिएको पसलहरूमा पनि बढ्दो चापका कारणले कमजोर व्यवस्थापन र कमजोर व्यवस्थापनले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। त्यसकारणले सरकारले सहज ढङ्गबाट कालो बजारीहरूलाई नियन्त्रण गरी महँगीलाई नियन्त्रण गर्नुपर्छ, होइन भने नेपालीहरूको लागि दसैँ दशाको रूपमा नआओस् भन्दै सरकारलाई सुरक्षित रूपमा
मान्य सदस्य श्री प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, खास गरी यो महँगीका बारेमा जति नै कुरा गरे पनि सरकारले यसलाई नियन्त्रण गर्न सकेन। जनतामा खास आशा पनि छैन। घर जानका निम्ति गाडी चढेर घर जाँदा बाटोमा परेका खाल्डाहरू पनि पुरिएनन्। यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारवाही गरोस्। धन्यवाद।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, हालै इजरायलमा ज्यान गुमाउने नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमीको अवसर नजिकै जाँदा महँगी र अभावलाई हटाउन सरकारले अनुगमन र सुलभ खाद्यान्नको व्यवस्था अप्ठ्यारोमा परेका जनतालाई सहयोग पुर्याउन आग्रह गर्दछौँ। साथै दसैँ मनाउन घर जाने सम्पूर्ण यात्रुहरूलाई तथा सुलभ टिकटको समेत व्यवस्था र यातायातको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री बलराम अधिकारी।
सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू काठमाडौँमा आन्दोलित छन्। स्थानीय तह ठप्प छ। स्थानीय तहका यो चाडपर्वको अवसरमा स्थानीय तहमा हुनुपर्ने कामहरू भइरहेको अवस्था छैन। म एउटा उदाहरण दिन चाहन्छु। मायादेवी गाउँपालिका, कपिलवस्तुको मायादेवी गाउँपालिकामा खै यो त आएन, आयो। सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिरहेका अवस्था छ। स्थानीय तहका कामहरू ठप्प छन्। अहिले स्थानीय तहमा के गर्ने, कसरी व्यवस्था मिलाउने सरकारलाई चासोको विषय छैन। कपिलवस्तुको मायादेवी गाउँपालिकामा गत एक वर्षदेखि यो पशु स्वास्थ्यका कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेका थिए। अहिले त्यो पनि रोक्का छ, खाता रोक्का छ। चाडपर्वको बेलामा कर्मचारीले तलब खाने अवस्था छैन। सबै काम ठप्प भएको छ। कर्मचारी पठाए जाँदैनन्, पठाए हाजिर हुँदैन, यस्तो अवस्था छ। यो समस्या त्यहाँ मात्रै होइन, कैयौँ पालिकामा छ। यसको समाधान गर्न सरकारले किन ठोस पाइला चाल्दैन? यदि सरकारले माथिबाट चल्दैन भने यो सबै अधिकार स्थानीय तहलाई दिएर त्यही।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको देवदह, मणिग्राम, सूर्यपुरा हुँदै गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेतलाई जोड्ने बौद्ध परिक्रमा पथ र पूर्व पश्चिम राजमार्गको रामापुर, सूर्यपुरा, लुम्बिनी हुँदै भारतको कक्रहवा सीमा नाका जोड्ने सडक नियमित मर्मत समार नहुँदा जीर्ण बन्दै गएका छन्। सरकारले करोडौँ रकम खर्च गरेर बनाइएका यी सडक सानो रकम खर्चिएर मर्मत समार नगरिँदा एकातिर सर्वसाधारणलाई आवत जावत गर्न कठिनाई भइरहेको छ भने अर्कोतर्फ दिन प्रतिदिन सडकको अवस्था बिग्रिँदै गएको छ। निर्माण सम्पन्न भएको गौतम बुद्ध परिक्रमा पथ तथा स्तरोन्नतिको पर्खाइमा रहेको रामापुर कक्रहवा सडक अहिले बेवारिसी जस्तै छ। यी सडक कुनै सरकारको मातहतमा छैनन्। यसर्थ दैनिक हजारौं जनताको आवाजात हुने र पर्यटकीय महत्त्व समेत राख्ने यी दुई सडकलाई सङ्घीय सरकार मातहत राखी बौद्ध परिक्रमा पथलाई मर्मत सम्भार तथा रामापुर ककरवा सडकलाई स्तर उन्नतिको काम अगाडि बढाउन सम्मान्य सभाको मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री अर्जुन नरसिंह केसी, समय 12 मिनट।
सभामुख महोदय, अहिले जुन खालको राष्ट्रिय परिवेश र परिस्थिति छ, यो सामाजिक सद्भावना र सहअस्तित्व एकपछि अर्को विचलनमा जाँदैछ र यो जुन खालको अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता हाम्रो राष्ट्रिय संस्कार र संस्कृति हो, त्यसलाई चाहिँ नि तोडिने काम एकपछि अर्को हुँदै गएको छ। वास्तवमा धनुषाबाट सुरु भएको यो विवाद कपिलवस्तु पुग्यो, त्यसपछि सर्लाही हुँदै धरान र नेपालगञ्जसम्म जुन किसिमको चाहिँ यो अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको सबभन्दा राष्ट्रिय गर्वको विषय थियो, त्यसमा विचलन आएको छ। र वास्तवमै नेपाली जनताको संस्कार र संस्कृति विविधताको बिचको एकता र विभिन्नताको बिचको अभिन्नता हाम्रो संस्कृति हो। त्यो संस्कृतिमाथि जब विचलन आउँछ त्यसपछि संस्कार सरकार सबै पतनको दिशामा जान्छ भन्ने कुरा यो सरकारले त बुझ्नु नै पर्छ। सम्पूर्ण राजनीतिक दलहरूले गम्भीर भएर बुझ्नुपर्ने आवश्यकता छ। भर्खरै मात्रै मैले समाचारमा सुने, अराजकताको विरुद्धमा अराजकता नै त्यसको प्रतिरोध होइन। अराजकताको कसैले कालो मोसो दल्छु भनेर उसैलाई कालो मोसो दल्नु पनि त्यो हाम्रो संस्कार र संस्कृतिको कुरा होइन। त्यस कारणले उत्तेजना होइन, चेतना फैलाउने र आवेग होइन, विवेकले काम गर्ने परम्परा जो चुट्दै गएको छ त्यतातिर सम्पूर्णले एकीकृत भएर लाग्नुपर्ने आवश्यकता अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। म त्यतातिर माननीय सभामुख मार्फत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, किनभने सरकारले समयमै यस किसिमको उत्तेजना विभिन्न सामाजिक सञ्जालहरूमाथि जुन अभिव्यक्ति भयो त्यो प्रष्ट प्रमाण हुँदाहुँदै त्यसलाई काम गर्न सकेन। हरेक मान्छेको खाने उसको स्वतन्त्रता हो, के खान्छ त्यो उसको सरोकारको विषय हो। तर समाज र राष्ट्रले कानुनले निषेध गरेका कुरा सार्वजनिक रूपले वध गर्ने र काट्ने कुरा राष्ट्र समयमा संवेदनशील भए यो परिस्थिति धेरै अगाडि नियन्त्रण हुन्थ्यो, त्यस्तो भएन। त्यसकारण त्यतातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, पहिलो नम्बर। दोस्रो सभामुख महोदय, अहिले दसैँ तिहार छठ लगायत राष्ट्रिय पर्वमा हामी उन्मुख छौँ। त्यो पर्वको सिलसिलामा हरेक चिज बजारमा अहिले वास्तवमा भन्ने हो भने सर्वसाधारण जनताको चुलो नबल्ने स्थितिमा छ र दाल चामल नुन मटतेलदेखि तरकारी फलफुल सम्पूर्ण कुरामा मूल्यवृद्धि भएको छ। यो मूल्यवृद्धिमा कहिलेकाहीँ चाहिँ नि राष्ट्र ब्याङ्कको चार्टर इन्डेक्स हेऱ्यो, त्यसको डबल त्रिबल र 100% मूल्यवृद्धि भएको छ। यो खालि मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा दिएर नेपाली जनतालाई झुट र भ्रमको खेती गर्ने काम भइरहेको छ। त्यसकारण यो महँगीले जुन किसिमको परिस्थिति र परिवेश निर्माण भएको छ त्यतातिर म सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको दसैँ तिहार छठ आउँछ भन्ने कुरा सरकारले समयमै बुझ्नुपर्ने हो। तर अहिले चिनी मात्रै पनि 5 लाख क्विन्टल नेपाली जनताको माग रहन्छ, 188 क्विन्टल चाहिँ हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसनसँग छ।
अब यो साल्टरिङ कर्पोरेसन र खाद्य संस्थान के यहाँका सुगर किङहरूले ब्ल्याक मार्केटिङ गरोस् भनेर छाडेर बसेको कि अहिलेसम्म सरकारले अनुमति नदिएको कि किन नल्याएको भन्ने कुरा चाहिँ गम्भीर प्रश्नको रूपमा देखिएको छ। त्यस कारणले यो कालाबजारिया अर्थतन्त्र, यो के अरे भूमिगत अर्थतन्त्र र छाया अर्थतन्त्र र भ्रष्टाचारले देशलाई चाहिँ वास्तवमै धराशायीमा पुर्याउन लागेको जो परिस्थिति छ त्यतातिर सरकार कहिल्यै गम्भीर भएन। अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू हिजै मात्रै हाम्रो अख्तियारको प्रमुखले नै भन्नुभयो कि नेपालमा हुने ठुल्ठुला भ्रष्टाचार सिङ्गापुरमा, दुबईमा, हङकङमा हुन्छ भनेर। त्यस्ता भ्रष्टाचार कुन कुन हो त्यो पनि आउनु पर्यो र नीतिगत भ्रष्टाचारको सम्बन्धमा नीतिगत भ्रष्टाचारको प्रष्ट परिभाषा हुनुपर्ने आवश्यकता छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमा सचेत हुन सकेनौँ भने त्यसले अत्यन्त गम्भीर स्थितिको पैदा गर्छ। सभामुख महोदय, त्यसै गरी यो अहिले पछिल्लो 3 महिनामा 30,000 भन्दा बढ्ता डेङ्गुको सङ्क्रमणले देश आहत छ र भर्खरै हिजै मात्रै प्राप्त समाचार अनुसार धौलागिरी हस्पिटलमा बागलुङमा डेङ्गु परीक्षण गर्ने किट नभएर चाहिँ त्यहाँ बिरामी छन् भने अर्कोतिर स्वास्थ्य क्षेत्रमा यी निकालिनेदेखि जुन किसिमको अराजकतापूर्ण स्थितिको कुरा बाहिर आइरहेछ त्यतातिर सम्पूर्ण रूपले सरकारले ध्यान दियोस्। र यो के अरे कोरोनाबाट पीडितहरूको बिमा थुप्रै मान्छेहरूले झन्डै 10 लाखभन्दा बढ्ता नेपालीले अहिलेसम्म चाहिँ कोरोना बिमा पाउन सकेका छैन र मैले आफूले बुझेसम्म 74% भन्दा बढी मान्छेले अहिलेसम्म सरकारको स्वास्थ्य बिमामा पहुँच पुर्याउन सकेका छैनन्। यतातिर सरकार चाहिँ अत्यन्त गम्भीर होस्। र म अर्को कुरा सभामुख महोदय कि पोहोर सालको ठेक्काको मात्रै 7 अरब रुपियाँ चाहिँ ठेकदारहरूलाई दिनुपर्ने आवश्यकता छ र सरकारले त्यो दिन सकेका छैन। यो ठेकदारको मात्रै कुरा होइन सभामुख महोदय, यो ज्यामी कुल्ली मजदुर जो दुई पैसा आउला र त्यो ठेकदार यहाँ काम गरेर चाहिँ नि दसैँमा घरमा परिवारलाई जान बच्चा छोराछोरीलाई चाहिँ नि हेरविचार गर्ने उनीहरूको बाध्यता छ। त्यसमाथि ठुलो चुनौती भएको छ। सरकारले तत्कालै यो सम्बन्धमा जसलाई दिनुपर्छ त्यसलाई दिनुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता छ भने अर्कोतिर देशमा अर्को किसिमको चाहिँ नि एकातिर माइती घर मण्डेलामा चाहिँ नि दिनदिनै जुलुस छ, अदालतबाट भएका फैसलाहरूको विरुद्धको आम माफीमा, अर्कोतिर स्थानीय स्तरका कर्मचारीहरू चाहिँ नि आन्दोलनमा छन्। यो दसैँको मुखमा यिनीहरूका समस्या तत्कालै सरकारले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता मैले देखेको छु। र यो वास्तवमै अहिले जुन खालको परिवेशहरू एकपछि अर्को रूपले विकसित भएको छ, अब सुन तस्करीको पनि एउटा मात्रै नाका भएन, एयरपोर्ट मात्रै, अहिले भर्खर दोलखादेखि रसुवासम्म, रसुवादेखि विभिन्न नाकाहरूबाट चाहिँ नि तस्करीको स्वर्गको रूपमा हामी विकसित हुँदैछौँ। यतातिर म गम्भीर रूपबाट सरकारले समयमै सोचोस्, किनभने अहिले हामी जुन ढङ्गले यसलाई सामान्य रूपले लिएको छ, आम जनतामा व्यापक निराशा छ, असन्तोष छ, त्यो असन्तोष बिस्तारै विद्रोहमा परिणत हुँदैछ। त्यसलाई भुसको आगो जसरी सल्केर जनतामा असन्तुष्टि छ, त्यसलाई समयमै निराकरण गर्न नसक्ने हो र यसलाई व्यापक रूपबाट एउटा नयाँ परिवेशमा राष्ट्रलाई लानको निम्ति सरकार कम्मर कसेर नलाग्ने हो भने आउने दिनहरू अत्यन्त गम्भीर, चुनौतीपूर्ण र सङ्कटपूर्ण हुन्छ भन्ने कुरा म सभामुख मार्फत सरकारका जिम्मेवार साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अहिलेको परिवेश, अहिलेको परिस्थिति र अहिले देशमा देखा परेका भ्रष्टाचारको कहाली लाग्दो परिस्थिति, विश्वव्यापी रूपबाट नियम कानुन एकातिर छ, तर त्यो नियम कानुनले केही अर्थ गर्दैन। राष्ट्र ब्याङ्कको नियम बिना चाहिँ नि के अरे विदेशी ब्याङ्कमा राख्न पाइँदैन, तर 46 अरब साउथ एसियाकै तेस्रो चौथो देशको रूपमा चाहिँ नि स्विस ब्याङ्कमा नेपालीहरूको सम्पत्ति छ। त्यो के हङकङ, सिङ्गापुर अथवा दुबईमा भएकै डिलको पैसा हो त? यसलाई खोज्नुपर्ने आवश्यकता छ। यो तमाम मान्य सदस्यहरूको चाहिँ हामी सबैको कर्तव्य हो भनेर लिन्छु। होइन भने यसरी एकातिर जनता चुलो नबल्न सक्ने स्थितिमा, दैनिक गुजारा नगर्ने स्थितिमा छन् भने अर्कोतिर राष्ट्र एकपछि अर्को गरेर भ्रष्टाचारको कहाली लाग्दो गर्ततिर डुब्दै रहेको परिस्थिति जुन छ, त्यतातिर हामी समग्र रूपबाट समयमै सतर्क हुन सकेनौँ भने आउने दिनहरू चुनौतीपूर्ण छन्, अप्ठ्यारा छन्।
र जनतालाई हामीले कसैले पनि टेक it granted, यो चाहिँ नि हाम्रै पार्टीको हाम्रै हो भनेर सोच्ने प्रवृत्ति रह्यो भने त्यसबाट चाहिँ नि वास्तवमा हामीले सोचेका यात्राहरूमा पूर्णता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा म सभामुखजीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र राष्ट्र ब्याङ्कको अहिले हालसालैको गतिविधिले पनि इन्फ्लेसन रेट अथवा चाहिँ प्राइस इन्डेक्स जुन दिएको छ त्यो कुन ढङ्गले त्यो प्रस्तुत भएको छ, तर व्यावहारिक दृष्टिकोणले त्यो प्राइस इन्डेक्स र इन्फ्लेसनको रेसियो बजारमा धेरै अगाडि बढिसकेको अवस्था छ। र यो अदालत पनि जुडिसियली एक्टिभिजमको पनि एउटा के अरे न्यायिक सक्रियतावाद पनि बिस्तारै बढ्दै गएको छ एकातिर भने न्यायिक सक्रियतावाद आवश्यकता पर्ने पक्षहरू पनि छन्, त्यतातिर सबैले सोच्नुपर्ने तथा गम्भीर रूपले विवेचना गर्नुपर्ने अहिलेको आवश्यकता छ सभामुख महोदय। र मैले यो अहिलेको महँगी मूल्यवृद्धि बेरोजगारीका जो समस्या छन् त्यतातिर गम्भीर हुन सकेन भने त्यसले अत्यन्त ठुलो अनिष्ट निम्त्याउने कुरा मैले बताएँ। र हालै इजरायलमा भएको दुर्घटना र 10 जना नेपालीहरू जुनको मारिएका छन् त्यो दुःखद पक्षको सम्बन्धमा चाहिँ नि हामी सबै शोक सन्तप्त छन्। राष्ट्रले शोक दिवस पनि मनायो र त्यो सँगसँगै स्वयं परराष्ट्र मन्त्रीजी त्यता जाने कुरालाई चाहिँ नि म हार्दिक रूपबाट प्रशंसा गर्न चाहन्छु। त्यसलाई सकेसम्म उनीहरूलाई चाहिँ नि नेपाल फर्काउने कुरा र त्यो सबलाई नेपाल ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागोस् भन्ने मेरो आग्रह छ। भने अन्त्यमा यो मैले नुवाकोटको धेरै योजनाहरू त मनपरी भएको छन्, त्यो मैले बजेटकै बेला बोलेँ, त्यो बेला जति भने भने त्यतिर जान चाहन्न, तर ठुलो डेलिगेसनसहित मैले सम्माननीय प्रधानमन्त्रीलाई भेटेरै भनेको थिएँ, 71 सालमा ठेक्का सम्झौता भएको बालाजु के अरे विदुर राजमार्ग अहिले आएर अहिलेको बजेटमा चाहिँ चारौँचोटि पाँचौँचोटि त्यो ठेक्का एक्सटेन्सन भयो। अहिले आएर चाहिँ त्यसले त्यो ठेक्का पट्टा चाहिँ नि जसरी चाहिँ नि खालि काठमाडौँदेखि रानीपौवासम्म मात्रै निर्माण गर्ने बजेटमा परेको छ। प्रधानमन्त्रीले मलाई आश्वासन दिनुभएको छ, थियो हाम्रो डेलिगेसनलाई आश्वासन दिनुभएको थियो म कुनै पनि हालतमा यही वर्षमा सुरु गर्छु भनेर। अब कहिलेसम्म सुरु गर्ने हो? यदि त्यो सुरु नगरिने हो भने त्यो नुवाकोटको जनतामाथि सबभन्दा मूल र सबभन्दा पुरानो बाटो जसले रसुवा जोड्ने पनि काम गर्छ, त्यो बाटोको सम्बन्धमा चाहिँ नि अब मन्त्रीजीहरू मार्फत चाहिँ नि प्रधानमन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि त्यसलाई साँच्चै प्रधानमन्त्रीले वचन दिने काम नगर्ने हो भने मैले पनि अरू साथीहरूले मान्यहरूले भने जस्तै अथवा हाम्रो माननीय सञ्जय गौतमले बर्दियामा नै अनसन बस्या जस्तै मैले यो सदनमा फेरि पनि यी कुरालाई जबरजस्त उठाउनु पर्ने हुन्छ। त्यस कारणले सभामुख महोदय, अहिलेको राष्ट्रिय गम्भीरतातिर सरकार आलटाल गर्ने र यो खालि कछुवाको जस्तो सबै छोपेर सब ठिक छ भनेर बस्ने भन्दा पनि यथार्थता, वास्तविकता र सत्यको अन्वेषण गरोस्। र अन्तिममा यो विजयादशमी, दीपावली र छठ पर्व जुन वास्तवमा असत्यमाथि सत्यको विजय, अन्यायको न्याय माथि न्यायको विजय, व्यभिचारमाथि सदाचारको विजयको यात्राको रूपमा विजयादशमीले मनाउँछौँ हामी। त्यसै गरी अँध्यारोबाट उज्यालोतिरको यात्राको रूपमा दीपावलीलाई मनाउँछौँ। त्यसै गरी सूर्य ऊर्जाको शक्ति को उपासना गरेर छठ मनाउँछौँ। यी सम्पूर्ण पर्वहरूमा चाहिँ नि नेपालीहरूमा आपसमा सद्भावना, एकता, सौहार्दता, हामी जस जसको जुनसुकै पर्व भए पनि यो तमाम नेपालीको पर्व हो भन्ने भावनाले राष्ट्रिय एकता कायम गर्न सफल होस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
मान्य सदस्य श्री सूर्य थापा, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य श्री वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन। म सुरुमा यो कुरा राख्न चाहन्छु।
हमास लडाकुहरूको आतङ्ककारी हमलाको निन्दा गर्दछु। त्यस हमलामा परेर ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली सुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। त्यस यता इजरायलमा अल्पत्र परेका नेपालीहरूको उद्धारमा सरकार समयमै गम्भीर हुन नसक्दा र नागरिकहरूको चित्कार र रोदनको सुनवाई हुन सकेन। सरकार पहलकदमीविहीन र प्रचारमुखी कार्यमा पहिले सीमित रह्यो, अहिले केही पहलकदमी लिएको छ। 10 जना विद्यार्थीले ज्यान गुमाउनु, एकजना विद्यार्थी सम्भवतः हमासको बन्धकमा परेको आशंकाको स्थितिमा रहनु र युद्धको चपेटामा परेर त्यहाँ आर्तनाद गरिरहेका नागरिकहरूको उद्धार हुन नसक्नु गम्भीर कुरा हो। त्यहाँ ज्यान गुमाएका व्यक्तिहरूको शव ल्याइयोस् र परिवारजनलाई घर घरमा पुर्याइयोस्। त्यसपछि के गर्ने भन्ने बारेमा सरकारले छलफल गर्न सकिहाल्छ। अहिले केही लाख रकम राहतको निम्ति निर्णय गर्न होडबाजी नगरियोस्। त्यहाँ हमास र लडाकुहरूबीच युद्ध लम्बिने सम्भावना रहेको हुँदा मध्यपूर्वको शान्ति स्थापना कार्यमा संयुक्त राष्ट्रसङ्घको दुई राष्ट्र स्थापनाको प्रस्ताव अनुरूप समाधान खोज्न तथा इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अघि बढ्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। स्थानीय तहका कर्मचारीहरू असोज 14 गतेदेखि आन्दोलनमा छन्। स्थानीय तहका कामहरू ठप्प छन्। तिनका जायज मागहरू सम्बोधन गर्ने गरी सहमति र सम्झौता गर्न सरकारले किन वास्ता गरिरहेको छैन, उल्टै दमनमा उत्रिएको छ। म स्थानीय तहका राष्ट्रसेवकहरूका जायज माग अविलम्ब सुन्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बाँकेका चेतन मानन्धरको हत्यामा संलग्न भनी अदालतले जेल चलान गरेका रिगल भनिने योगराज ढकाललाई संविधानको दुरुपयोग गरी गृहमन्त्री, सरकार र राष्ट्रपतिले कैद मिना गरी रिहाई गर्नु अत्यन्त निन्दनीय कार्य हो। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममै प्रहार गरेको छ। न्यायका हिमायती आम जनसमुदायहरू यस्तो कार्यबाट आक्रोशित छन् र न्याय प्राप्तिको लागि भारती शेर्पाले काठमाडौँमा गरिरहेको आन्दोलन र अनसनप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। सभामुख महोदय, भदौ र असोज महिनामा सरकारका प्रतिनिधिमण्डलहरू, मन्त्रीहरूको नेतृत्वका प्रतिनिधिमण्डलहरू 3 दर्जनभन्दा बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु र यो सदनले यहाँ उठेका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने म माग गर्दछु। यहाँ सुशासनको धेरै दुहाई दिने गरिएको छ। इलाका प्रशासनमा शाखा अधिकृतसम्म पठाउन सकिएको छैन। प्युठानको जसपुरमा इलाका प्रशासन स्थापना भएको छ, तर त्यहाँ शाखा अधिकृतसम्म सरकारले पठाउन सकेको छैन। त्यहाँ नागरिकता समेत त्यहाँबाट कागजात लिएर जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर गर्ने चाहिँ एउटा अवस्था छ। यस्तो अवस्था म अविलम्ब अन्त्य गर्न र सुशासनका निम्ति न्यूनतम राष्ट्रसेवकहरू पठाउने काममा बिना पक्षपात चाहिँ काम गर्न म सरकारलाई जोरदार रूपमा ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री वर्षमान पुन, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, हामी अहिले पनि राष्ट्रिय शोककै अवस्थामा छौँ। गत हप्ता इजरायलमा गाजा क्षेत्रमा भएको घटनामा परी नेपाली विद्यार्थीहरूको दुखद निधन भएको छ र सरकारले राष्ट्रिय शोक पनि घोषणा गर्यो र हामी सम्पूर्ण राजनीतिक दलहरूले, आम जनताले हामी शोक व्यक्त गर्यौँ र म आफ्नो दलको तर्फबाट मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको उपचार र छिटो स्वास्थ्य लाभको कामना गर्दछु र नेपाल सरकारले त्यहाँ रहेका नेपालीहरूलाई सम्पर्कमा ल्याउने र चाहिँ सुरक्षित स्थानमा पुर्याउने कामहरू अगाडि बढाएको छ र आजै मात्रै माननीय परराष्ट्र मन्त्री इजरायल पुग्नुभएको छ र पहिलो रेस्क्युको लागि, यसको लागि सरकारलाई म विशेष धन्यवाद व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक आयोजना गर्नुभयो। सबै दलहरूको तर्फबाट यस्तो दुखद घडीमा, सङ्कटको अवस्थामा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त भयो र दुःखको अवस्थामा सरकारसँग सबै दलहरू र राष्ट्र नै उभिएको अवस्था बनेको छ। यो चाहिँ सकारात्मक पक्ष हो। साथसाथै सरकारले थप नागरिकहरूको सुरक्षाको लागि वैकल्पिक उपायहरू के अझै त्यहाँको घटना लम्बिने सम्भावना देखिरहेछ। विश्वमै सबभन्दा सुरक्षित एयर डिफेन्स सिस्टम भन्ने गरिन्छ, हवाई सुरक्षाको व्यवस्था भएको, गुप्तचरी व्यवस्था संसारमै राम्रो भएको मानिन्छ, सीमा सुरक्षाको व्यवस्था असाध्यै राम्रो भएको देशमा झन्डै 50 वर्षपछि यस्तो ठुलो घटना भयो, द्विपक्षीय घटना भनेर विश्लेषकहरूले चर्चा गरिरहेको सन्दर्भ छ। र आज पछिल्लो रिपोर्ट हेर्दा गाजातिर झन्डै 1200 को ज्यान गएको छ, इजरायलतिर 1200 भन्दा 2400 आधिकारिक रूपले पुष्टि भएको यो खालको तथ्याङ्क आएको छ भने हजारौँ मान्छेहरू त्यहाँ चाहिँ घाइते भएको अवस्था छ। यो अवस्थामा, युद्धको अवस्थामा रहेको देशमा रहेका नागरिकहरूलाई सुरक्षा गर्नु, सुरक्षित राख्नु, सुरक्षित चाहनेहरूलाई सुरक्षित रेस्क्यु गर्नु सबभन्दा ठुलो ड्युटी राज्यको हुन्छ, सरकारको हुन्छ। त्यसतर्फ वैकल्पिक योजनाका साथ तदारुक काम गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। सम्माननीय सभामुख महोदय, यसरी नै गैर आवासीय नेपालीहरूको अमेरिका शाखाले गत हप्ता एउटा कार्यक्रम आयोजना गरेको थियो, म पनि वक्ताको रूपमा थिएँ त्यसमा। र चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गरेको छ सरकारले, नियमावली जारी गरेर यसै महिनादेखि त्यसमा उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ। यो खुसीको कुरा हो। हामी एकपटकको नेपाली सधैँको नेपाली हो। त्यसरी नै हामी सबै दलहरूले संविधान निर्माण गर्दा त्यसलाई आत्मसात गरेर राजनैतिक अधिकार बाहेक आर्थिक, सांस्कृतिक, सामाजिक अधिकार प्रयोग गर्ने गरी त्यो नागरिकताको व्यवस्था गरिएको हो। तैपनि कानुनी रूपले अझै कसरी प्रयोग गर्ने भन्ने के अस्पष्टताहरू रहेछन् त्यसमा, सांस्कृतिक, त्यसै गरी सामाजिक, आर्थिक अधिकार प्रयोगका, त्यसतर्फ चाहिँ सरकारले आगामी दिनमा तदारुकताका साथ आवश्यक कानुनहरू, नियमहरू र केही कार्यविधिहरू छिटै जारी गरोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै यो गैर आवासीय नेपालीहरू नेपालमा लगानी गरिरहेका छन्, थप लगानी गर्न चाहन्छन्, सो यहाँ रहेको सम्पत्तिको सुरक्षा चाहन्छन्। त्यसै गरी चाहिँ लगानी गर्दा अमेरिका र नेपालको कानुन अथवा अरू कुनै देश र यहाँको कानुन नमिल्ने हुन्छ र दोहोरो ट्याक्स पर्ने लाग्ने हुन्छ। त्यसो हुँदा डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट थुप्रै देशहरूसँग छ, त्यस प्रकारका एग्रिमेन्टहरू जरुरी छ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् र चाहिँ लगानीको लागि हामीलाई पर्याप्त लगानी चाहिएको छ नेपालमा। त्यो लगानी ल्याउने आफ्नै नेपाली दाजुभाइहरूका विदेशमा कमाएका ज्ञान, सिप, पुँजी नेपालमा ल्याउने र यहाँको लगानीको ग्याप, पुँजीको ग्यापलाई अथवा त्यसलाई पुरा गर्ने खालको वातावरण सरकारले बनाओस्, म यो चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। यसरी नै पछिल्लो समय अलिकति आर्थिक मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। सेयर बजारमा समस्या छ अहिले पनि, घर जग्गा कारोबारमा समस्या छ र अरू कतिपय क्षेत्रहरूमा समस्या छ। साना लगानीकर्ताहरू करिब करिब टाट पल्टिएको अवस्था छ, ठुला लगानीकर्ताहरू ठिक ठिकै जस्तो, मध्यम लगानीकर्ताहरू सबभन्दा समस्यामा रहेको भन्ने सुन्नमा आउँछ, तथ्यहरूले त्यो बताउँछ। सम्मानित सभामुख महोदय, त्यसो गर्दा आजै बातै पनि सम्मानित प्रधानमन्त्रीले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, बोल्ड स्टेप सरकारले चाल्छ भन्नुभएको छ, त्यसको लागि सरोकारवाला सबैसँग छलफल गरेर सुझावहरू लिएर एउटा बोल्ड डिसिजनको आवश्यकता छ, त्यस्तो कदमको आवश्यकता छ जसले अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, निजी क्षेत्रको मनोबल उठाउन सकोस्। ब्याङ्कमा पैसा छ तर लगानी गर्न, ऋण लिन डराइराखेको छ निजी क्षेत्र, के कारणले हो? त्यसै गरी चाहिँ दसैँ तिहार लगायतको बजारमा झन्डै एक तिहाई व्यापार यही पर्वहरूको सन्दर्भमा हुने गर्छ, आयात हुने गर्छ। यसपटक चाहिँ आयात भइरहेको छैन, अर्थतन्त्र चलायमान देखिरहेको छैन। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। निजी क्षेत्रको मनोबल उठाउने, सुरक्षाको वातावरण बनाउने तर्फ सरकारको ध्यान जाओस्। त्यसै गरी के दसैँ तिहार लगायतका छठ, नेपाल सम्मत लगायतका पर्वका सन्दर्भमा महँगी, जहिले पनि महँगी बढ्ने, कालोबजारी हुने, त्यस्ता खालका सामानको सर्टेज हुने खालका समस्या देखिन्छ। त्यसतर्फ सरकारले नियमन अनुगमन गरोस् र त्यसमा चाहिँ सहज रूपले उपभोग्य, दैनिक उपभोग्य सामानहरू उपलब्ध हुने खालको वातावरण बनाओस्। म यसतर्फ ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हामी नयाँ छौँ यो सदनमा र भनिन्छ सदन प्रतिपक्षको हुन्छ र प्रतिपक्षले संसदीय अभ्यास, सदन, संविधान, कानुन सबैलाई अझै सबल र अझै त्यसको सबल अभ्यास गर्नको लागि काम गर्न सक् लोभियौँ र प्रतिपक्षतिर आयौँ। त्यो प्रयासहरू गर्दैछौँ। शून्य समय, विशेष समय, आकस्मिक समय, विभिन्न समयहरूमा बोल्दैछौँ तर सुनवाई हुँदैन। त्यसैले यो सुनवाईहरू कसरी हुन्छ त्यो उपाय सिकाइदिनको लागि यहाँ जानकारहरूलाई अनुरोध गर्दछु। 9 महिना अगाडि मैले जानकी मन्दिरको टायल र बिजुलीमा भएको भ्रष्टाचारको कुरा उठाएको थिएँ र त्यसपछि 4 पटक फेरि दोहोऱ्याएँ पनि, तर आजसम्म त्यसको सुनवाई कतैबाट पनि भएको छैन। र यो सदनमा हालसालै सबैभन्दा धेरै सोधिएको प्रश्न साँच्चै त्यो क्रिकेट खेलाडीले त्यो उहाँहरूले पुरस्कार कहिले पाउनुहुन्छ, त्यो पुरस्कारको रकम कहिले पाउनुहुन्छ, धेरैचोटि धेरैले सोधिसकेको प्रश्न, त्यो पनि सुनवाई हुँदैन। त्यसैले गर्दा हामी त्यो पनि सिक्न चाहन्छौँ कि सुनवाई चाहिँ कसरी हुन्छ, कसले सुनिदिने हो। यहाँ त सत्ता पक्षकैबाट पनि निराशाहरू आउन थालेका छन्, हाम्रो कसले सुनिदिने हो थाहा छैन। र अर्को कुरा, विदेशी वा छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रमुखहरू, सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ, आइदिनु भयो, हामी खुसी छौँ। हाम्रो भूमि नै त्यति पवित्र छ कि बिहान बिहान आएर उहाँलाई पूजा गर्न मन लाग्यो। तर यसको केही नियम कानुन केही हुन्छ होला, परराष्ट्र नीति हुन्छ होला। उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभयो अनि बल्ल हामीले जानकारी पायौँ। हामीले राज्य संयन्त्रबाट चाहिँ जानकारी पाएनौँ। त्यसैले गर्दा यो कसले जानकारी दिनुपर्ने हो, कसलाई जानकारी दिनुपर्ने हो, यसको बारेमा पनि सुनवाईको लागि अनुरोध गर्दछौँ। र यसरी उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नु भएपछि, केही समाचार माध्यममा आएपछि अनि हामीले यहाँ जानकारीको लागि अनुरोध गऱ्यौँ। थाहा छ हामीलाई परराष्ट्र मन्त्री इजरायल जानुभएको छ, तर मन्त्री जानुभएको नि, पूर्ण सरकारी संयन्त्र त गएको होइन, बाँकी त यहीँ होलान्। त्यसैले गर्दा यसमा पनि सुनवाईको लागि हामी अनुरोध गर्दछौँ। आज 119 दिनदेखि माइती घरमा अनसनमा, माइती घरमा न्यायको लागि याचना गरिरहेको आरती शाहको परिवारमाथि हिजो राति केही छुरा प्रहारहरू भए रे। न्याय त पाएको छैन, सुरक्षा कम्तीमा पाओस् न भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु। इजरायलमा भएको घटना त्यो भवितव्य, त्यो दुखद र हाम्रो केही भाइ बहिनीहरूले, भाइहरूले ज्यान गुमाए। प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आयोजना गर्नुभयो र हाम्रो सभापतिज्यू त्यसमा सहभागी हुन जानुभयो। सहभागी भएर फर्केर आउनु भएपछि हाम्रो संसदीय दललाई उहाँले भन्नुभएको एउटा कुरा सम्माननीय सभामुखको माध्यमले यहाँ उपस्थित सबै जनप्रतिनिधिहरूलाई सूचित गराउन चाहन्छु कि यस्तो घडीमा प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन, हामी सबै साथमा उभिनुपर्छ र हामी साथमा छौँ है भनेर सबैलाई जानकारी गराउन चाहन्छु। बाजुराको भूकम्पको बारेमा धेरै समाचारहरू सुनियो, तर सरकारले अहिलेसम्म पनि त्यहाँ गएर एकैचोटि समूहगत भ्रमण बाहेक केही गरेको पाइएको छैन। त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा दसैँ तिहार छठ पर्वको लागि सबैजना हामी आफ्नो आफ्नो ठाउँ जानको लागि लालायित हुन्छौँ, जान चाहन्छौँ। तर जाने क्रममा यो देशमा सिनेमाको टिकट त 15 दिन अगाडि बुक गर्न पाइन्छ भने यो बसको टिकट किन पाइँदैन?
यो रकेट साइन्स हो र यति सामान्य कुरा र यति वर्षदेखि हरेकचोटि यो समस्या आइपर्छ, तर यति सामान्य कुरा हामीले किन समाधान गर्न सकिरहेको छैनौँ? यो इच्छा नभएको हो कि वा नजानेको हो? यसमा पनि हामी सघाउन तयार छौँ। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गए छन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ दुईटा, 757 नम्बरका दुईवटा, एब्रो 3वटा, ट्विनटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, दुईटा मात्र सञ्चालनमा छन्, ट्विनेटर दुईटा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन? यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रदीप यादव, समय 3 मिनट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, प्यालेस्टाइन विद्रोही समूह हमासले इजरायलमाथि गरेको आक्रमणमा परी ज्यान गुमाउनुभएका 10 जना नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हमासको हमलामा परेर घाइते हुनुभएका नेपालीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
साथै नेपाल सरकारले युद्धग्रस्त इजरायलमा रहेका नेपाली नागरिकहरूलाई स्वदेशमा फिर्ता ल्याउनको काम अगाडि बढाएकोमा नेपाल सरकारले धन्यवाद दिन चाहन्छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीले जुन प्रकारले एक्सनमा जानुपर्ने हो त्यो सबै उपकरण प्रयोग गर्नुभएको छ। अस्ति नै सर्वदलीय बैठक डाकिकन उहाँले हरेक कुराको चाहिँ अवगत गराउनुभयो र त्यहाँ समस्या भएको हुनाले त्यही बेला जहाज जान कठिनाइ पनि थियो, किनकि इजरायलले अनुमति दिनुपर्ने जहाज जानको निमित्त, अब त्यो बेला अनुमति दिएन। अनुमति आज दिएको हुनाले नेपाली जहाज आज सायद इजरायलमा पुग्छ र आज रातिसम्म नेपाली विद्यार्थीहरू नेपाल आइपुग्नेछ भन्ने हामी विश्वास लिएको छौँ। साथै नेपाल सरकारले परराष्ट्र मन्त्रीज्यूलाई सँगै पठाएकोमा म परराष्ट्र मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र नेपाल सरकारले पनि धन्यवाद दिन चाहन्छु। र सम्माननीय उपराष्ट्रपतिज्यूलाई डेङ्गु सङ्क्रमण भई अहिले सिभिल अस्पतालमा भर्ना हुनुभएको छ। मैले सम्माननीय उपराष्ट्रपतिज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले देशमा बन्द रहेको उद्योग सञ्चालनमा ल्याउनको निमित्त एउटा रणनीति बनायो र अघिल्लो सरकारले चाहिँ यो रणनीति तहत चाहिँ उद्योगहरू सञ्चालनमा ल्याउने काम पनि गर्यो र वीरगन्जमा रहेका कृषि औजार कारखाना सञ्चालनमा ल्याउनको निमित्त चाहिँ महावीर पुनको जिम्मेवारी दियो। महावीर पुन एउटा अभियन्ता हुन् र उहाँले चाहिँ कृषि औजार कारखाना 4 महिनाभित्रमा परीक्षणमा ल्याउनु भयो। त्यहाँ कोदालो पनि अहिले उत्पादन भइरहेको छ, हैन, खुकुरी पनि उत्पादन भइरहेको छ र त्यहाँको संरचना धेरै पुरानो भएको हुनाले उहाँले धेरै कुरा कठिनाइ भयो। तर नेपाल सरकारले 27 करोड रुपैयाँ सञ्चालनको लागि दिने वचनबद्धता गरेको थियो, तर अहिलेसम्म 1 रुपैयाँ दिएन। बाध्य भएर महावीर पुनले के गर्नुभयो भने नेपाल सरकारले दिएको मेडल बिक्री वितरणमा ल्याउनु भयो। पछि गृह मन्त्रालयले रोक लगायो, उहाँले रोक्नुभयो। तर अहिलेसम्म नेपाल सरकारले 27 करोड रुपियाँ दिने जुन वचनबद्धता गरेको थियो त्यो दिएन। त्यसको कारण पूर्ण रूपले उद्योग सञ्चालनमा आएन। एकातिर सरकारको नीति छ उद्योग सञ्चालनमा ल्याउने, बन्द रहेका उद्योगहरू, कृषि औजार कारखाना वीरगन्जबाट सुचारू भयो। भोलिको दिनमा वीरगन्ज चिनी कारखाना पनि सञ्चालनमा ल्याउने, जनकपुर चुरोट कारखाना लगायत धेरै कारखानाहरू सञ्चालनमा ल्याउने नीति ल्यायो।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परी मारिनुभएका विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र छिटोभन्दा छिटो सबलाई नेपाल ल्याउने व्यवस्था मिलाउनको लागि सरकारलाई अनुरोध गर्न चाहन्छु। इजरायलमा भएको आक्रमणमा परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्न सरकारले जुन तदारुकता लिएको छ, परराष्ट्र मन्त्रीलाई नै विमान लिएर पठाउने काम गरेको छ, त्यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यति बेला नेपालीहरूको महान चाड दसैँ आउँदैछ। यो दसैँ आउने सिलसिलामा लाखौँ दाजुभाइ दिदीबहिनीहरू आफ्नो थातथलो, आफ्नो घर जाने तर्खरमा हुनुहुन्छ र वास्तवमा सबभन्दा पहिले त म यो दसैँको सन्दर्भमा नेपालीहरूको जुन महान चाड छ यसको सवालमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर यो दसैँ दशाको रूपमा व्यवहार भइरहेको देखिन्छ। चाडको सिलसिलामा आफ्नो घर जान चाहने दाजुभाइ दिदीबहिनीहरूले बसको, त्यसै गरी हवाईजहाजको टिकट समयमा नपाउने, डबल मूल्य पर्न जाने, भाउ बढ्ने र बजार अत्यन्तै अनियन्त्रित हुने कामहरू हुँदै गएको छ। त्यसै गरी बोर्डरबाट भारतबाट प्रत्येक वर्ष दसैँ मान्न आउने नेपालीहरू पनि सीमावर्ती चौकीहरूमा चेक जाँच गर्ने नाममा भारतीय सुरक्षाकर्मीहरूले अत्यन्त दुःख दिने काम भइरहेको छ।
यो बारेमा पनि सरकारको ध्यान जाओस्। सरकारले भारत सरकारसँग पनि यो पक्षमा कुराकानी गरोस्। बजार भाउ अत्यन्त आकाशिएको छ। आकाशिने मात्र होइन, चिनी जिरा त कति प्रतिशत 300 गुणाभन्दा बढी भाउ बढेको छ, तर त्यति गर्दा पनि बजारमा त्यो पाइँदैन। यो खालको जुन अवस्था छ, सरकारले बजार भाउ अनुगमन गरी र कालाबजारीलाई नियन्त्रण गर्ने काम गरोस् र दसैँ तिहार सस्तो बनाउन, सहज ढङ्गले सस्तो बजार सञ्चालन गर्ने काममा पनि सरकारको ध्यान जाओस्। सभामुख महोदय, यति मात्र नभएर काठमाडौँको नागढुङ्गादेखि चितवनको मोगलिनसम्म, मोगलिनदेखि पोखरासम्म, नारायणघाटदेखि पुल्बी नवलपुर हुँदै बुटवल जाने सडक खण्ड काठमाडौँबाट बाहिरिने एउटा ठुलो सडक खण्ड हो र यसमा निर्माणको काम ढिलाइ भएको कारणले गर्दा अत्यन्त धेरै खाल्डाखुल्डी छन्, टाइम बढी लाग्छ, दुर्घटना बढी हुन सक्छ र त्यसले दसैँमा जाने यात्रुहरूले ज्यान गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। यस्ता खाल्डाखुल्डीलाई तत्काल पुरेर यात्रुहरूलाई सुविधा दिने कुरामा ध्यान जाओस्। स्थानीय तहका कर्मचारीहरूको समस्यालाई तत्काल समाधान गर्ने कुरामा सरकारको ध्यान जाओस्। बाजुरामा गएको भूकम्पको कारणबाट पीडित जनतालाई उचित राहत दियोस् र स्रोत सुनिश्चितताका नाममा विगत 10-15 वर्षदेखिको आर्थिक अनुशासनहीनताका कारण निर्माण व्यवसायीहरूले अरबौँ रुपियाँ प्राप्त गर्न नसकेको कारण आज बजार अत्यन्त अस्तव्यस्त छ। मजदुरहरूले आफूले काम गरेको मूल्य पाउन सकेका छैनन्, निर्माण कम्पनीहरूले सप्लाई गरेको चिजको मूल्य पाउन सकेका छैनन् र नेपालको आर्थिक क्षेत्र अत्यन्त ध्वस्त भएको छ। यो बारेमा सरकारले त्यस्ता व्यवसायीहरूलाई समयमै उनीहरूको रकम चुक्ता गरेर बजार अर्थतन्त्रको व्यवस्थालाई अलि धेरै सहज बनाउने काम गरोस्। धन्यवाद।
मान्य सदस्य श्री रामप्रकाश चौधरी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री गङ्गाराम चौधरी।
सम्माननीय सभामुख महोदय, लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायल गएका विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थीहरूको हमासको आक्रमणबाट मृत्यु भएकोमा मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै मृतकका परिवार शोक सन्तप्त परिवारप्रति धैर्य धारणको लागि पशुपति नाथले शक्ति प्रदान गरून् भन्ने प्रार्थना गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। नेपाल एयरलाइन्सको वाइडबडीद्वारा द्वन्द्वमा फँसेका नेपालीहरूलाई इजरायलबाट रेस्क्यु उद्धार गर्न लागेकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्तै सभामुख महोदय, आउँदै गरेको दसैँ तिहार र छठ खास गरेर तराई मधेसको जिल्लाहरूमा सुरक्षाकर्मीले सर्वसाधारणलाई एकदमै दुख दिने गरेकोले म सभामुख महोदय मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस्तो यसपालि चाहिँ दुःख नदियोस्। त्यस्तै सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 1 को निर्वाचन रणनीतिक सडक लालबन्दीदेखि मलङ्गवासम्मको बाटो को बिचमा पर्ने झिम नदीको पुल स्वाभाविक रूपमा भलुहा भन्ने ठाउँमा बन्नुपर्नेमा केही मन्त्री, प्रदेशका मन्त्री र सांसदहरूले त्यसलाई अस्वाभाविक रूपमा 500-700 मिटर बङ्ग्याएर सेलेमपुरको हस्पिटल भन्ने ठाउँबाट चाहिँ लान खोजिएको छ। म यसमा चाहिँ सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहे र सम्बन्धित पुल महाशाखा र लगायतका सम्पूर्ण शाखाहरूलाई यसमा ध्यान आकर्षण जाओस् भन्ने म ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
मान्य सदस्य श्री गङ्गाराम चौधरी, समय 3 मिनट। त्यस पछाडि मान्य सदस्य श्री प्रभु शाह।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 66 को उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालन गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय पदाधिकारीको सिफारिसमा गरिने भनी कितानी साथ व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ, त्यस्तो सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भनी उल्लेख गरिएको छ। यही धारा 66 कै उपधारा 3 को 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ। त्यसैले सम्मान्य सभामुख महोदय, बोल्न पाउने भन्ने बित्तिकै जे पायो त्यो बोल्न मिल्दैन। बोल्न पाउने स्वतन्त्रता सबैलाई छ, तर नेपालको संविधान विपरीत जे पायो त्यो बोल्न कसैको अधिकार छैन। 93% संविधान मान्ने असोज 3 गते नेपालको नक्सा बनाएर दीप प्रज्वलन गरी खुसियाली मनाउने र आज आएर प्रधानमन्त्री मार्फत मन्त्री क्याबिनेटबाट सिफारिस भइआएको निर्णय राष्ट्रपतिले तत्सम्बन्धी अधिकारको प्रमाणीकरण गर्दा विभिन्न मिडिया र सदनमा आएर 2072 सालको टिकापुर घटनाको विरोधमा अनावश्यक बोल्न पाइन्न। नागरिक उन्नति पार्टीका संरक्षक माननीय रेशमलाल चौधरीलाई माफी दिइसकेको बेला रिगल हत्याकाण्डसँग जोड्न पाइन्न। टिकापुर घटना राजनैतिक घटना हो। दम छ भने लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नेलाई जोरदार माग गरौँ। सम्मान्य माननीय सदस्यहरू, सम्मान्य सभामुख महोदय, हामी थारूहरू हालसम्म संविधान पूर्ण रूपमा स्वीकारेका छैनौँ। माग मुद्दा अधिकार संविधानमा पूर्ण रूपमा उल्लेख गरिएको छैन। खोइ थारूको जनसङ्ख्या अनुसार लोकसेवा आयोगमा हाम्रो आरक्षण कोता। यहाँ थारूहरूलाई फुटाउने खेल हुँदैछ, हामी बुझेका छौँ। त्यसैले सम्मान्य सभामुख महोदय, बोल्न हामीलाई पनि आउँछ, तर जे पायो त्यो हामी बोल्दैनौँ। संविधान विपरीत कसैले बोल्यो भने त्यसलाई छोड्नु हुँदैन, त्यसको जवाब हामी सबैले माग्नुपर्छ। राष्ट्रपतिको अधिकार संविधानमा छ, त्यही कानुन टेकेर उहाँले नागरिक उन्नति पार्टीको संरक्षक मानिने रेशमलाल चौधरीज्यूलाई माफी सहित रिहाई गरिएको हो। हिम्मत छ भने संविधान संशोधन गरौँ, संविधान विपरीत जे पायो त्यो नबोलौँ। धन्यवाद।
मान्य सदस्य श्री प्रभु शाह, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री रामकृष्ण यादव।
सभामुख महोदय, अहिले देशमा बैंकहरूको लुट आतङ्क खडा छ। बैंकहरूमाथि कानुन लाग्छ कि लाग्दैन म जान्न चाहन्छु। आज बैंकहरूले आफै खुसी मनमानी ब्याज बढाइरहेको छ। यसरी मनमानी ब्याज बढाउन पाउँछ कि पाउँदैन? 10% कर्जा प्रवाह गर्छ, केही महिना नपुग्दै त्यसलाई 15% पुर्याउँछ, फेरि आफै खुसी त्यसलाई 20% पुर्याउँछ। यसरी पर्सेन्ट बढाउँदै जाने, के के शुल्कको नाउँमा आफै शुल्क निर्माण गर्ने, आफै शुल्क बढाउने र कर्जा जुन रेसियोमा दिएको हुन्छ त्योभन्दा कति गुणा बढाएर एउटा आर्थिक भार थप्ने र त्यसरी ऋणीहरूलाई पीडित बनाउने र एउटा लुट मचाउने खुलेआम जो भइरहेको छ, त्यहाँ कानुन लाग्ने हो भने सरकार के गरेर बसिरहेको छ यसो जान्न चाहन्छु। बैंकहरूले एक त कमिसन बिना कर्जा नै दिँदैन, घुस नै चाहिन्छ कर्जा दिनलाई, र घुस दिएर कर्जा लिएको केही वर्ष नपुग्दै ऊ थप अर्को मारमा पर्न पुग्छ। यसरी निजी क्षेत्रका व्यक्तिहरू जो आफ्नो पेसा व्यवसायलाई अगाडि फस्टाउन चाहन्छ त्यसमा जसरी बैंकले सपोर्ट गर्नुपर्ने हो, अहिले बैंक लुट कार्यमा लागेका छ, लुट कार्यमा लागेका छ। निजी क्षेत्रलाई जसरी उत्साहित गर्नुपर्थ्यो, व्यवसायीहरूलाई उत्साहित गर्नुपर्थ्यो, कहीँबाट त्यसको सपोर्ट पाइरहेको हामी हेर्दैनौँ। नेपाल सरकारले जसरी वातावरण बनाउनु पर्ने हो, बैंकका मनमानीलाई रोक्नुपर्ने हो, बैंकभित्र हुने घुस कमिसनका खेललाई रोक्नुपर्ने हो, बैंकहरूलाई पनि जवाबदेही बनाउनु पर्ने हो, त्यसरी सरकार लाचार देखिन्छ सभामुख महोदय। यसप्रति सरकारलाई संसदको निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु।
हामी हेरिरहेछौँ निक्षेप पुँजी त जनताको पुँजी हो। जनताको पुँजी समेत ब्याङ्करहरूले दुरुपयोग गर्ने, निजी स्वार्थमा प्रयोग गर्ने, मुठीभर मान्छेको स्वार्थमा प्रयोग गर्ने, आम जनतालाई ऋणको अथोरिटीबाट वञ्चित गर्ने काम भइरहेको छ। आम नागरिकलाई ऋणको अधिकार होला नि, त्यो सरकारले व्यवस्था गरोस् भन्ने म चाहन्छु। किन आम जनताले ब्याङ्कमा सहज ढङ्गले पैसा राख्न पाउने र त्यही पैसा सहज ढङ्गले निकाल्न नपाउने र निक्षेप पुँजी जनताको पुँजी हो, त्यो पुँजी जनताले पाउनुपर्छ। हामी हेरिरहेछौँ त्यो निक्षेप पुँजीको दुरुपयोग भइरहेको छ र ब्याङ्करहरूले त्यसलाई निजी स्वार्थमा दुरुपयोग गर्ने, निजी स्वार्थमा प्रयोग गर्ने र देशकै पुँजीलाई विश्वसनीय ढङ्गले चलायमान बनाउने कुरामा असफल हुने, असफल पार्ने जो खेल भइरहेको छ त्यतातिर सरकारको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र खास गरेर जनताले जो ऋण पाउने, अहिले जसरी सरकारले यो मिटर ब्याजीलाई निरुत्साहित गर्यो, नियमन गर्यो, कसको लागि भन्ने प्रश्न आउँछ। घरेलु कारोबार अहिले ठप छ। घरेलु कारोबार जो परम्परादेखि चल्दै आएका थिए ती ठप छ। त्यसले तपाईँले नियमन गर्नुभयो भने ब्याङ्करलाई नियमन गर्न नसक्ने हो र? हामी के देखिरहेछौँ भने सानालाई ऐन, ठुलालाई चैन, सानसाना सुदखोरहरूलाई कानुन लगाइयो, कानुन बनाई बनाई लगाइयो, तिनीहरू दण्डित गरिरहेछ। आजकल त जिल्ला प्रशासन कार्यालय एउटा कमाउने भाँडो भएको छ। त्यसरी गरियो भने ब्याङ्करहरू जसरी खुल्याम लुटिरहेको छ, मनपरी ब्याज बढाइदिन्छ, त्यहाँ नियमनै गर्न नसक्ने हो रे। यदि गर्न सकिन्छ भने म आग्रह गर्न चाहन्छु त्यो मनमानी बढाएको ब्याज फिर्ता गर्न लगाइयोस्, सबै जनताले ऋणको अधिकार सुनिश्चित गरियोस्। यदि त्यसरी गरिएन भने नेपाली जनता चुप लागेर बस्दैन। धन्यवाद।
मान्य सदस्य श्री रामकृष्ण यादव 5 मिनट, त्यसपछि मान्य सदस्य श्री लालप्रसाद सावा लिम्बू।
सामान्य सभामुख महोदय, इजरायलमा हमासको क्रूरतापूर्ण आक्रमणका कारण 10 जना होनहार नेपाली युवाहरूको मृत्यु भएको छ। केही घाइते भएका छन् र केही ब्याङ्करमा थियो, अहिले एक ठाउँमा जम्मा भएका छन्। हजारौँ नेपालीहरू त्रासमा छन्। पीडामा रहेका नेपालीको घर परिवारमा शोक, पीडा र चिन्ता व्याप्त छ। म सम्पूर्ण नेपालीका लागि दुःखको यस घडीमा घटनामा परी दिवंगत भएका आत्माको चिरशान्तिको लागि कामना गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गरियोस् र मृत्यु भएकाको लास तत्काल ल्याई परिवारको जिम्मा लगाउन नेपाल सरकारको तर्फबाट माननीय परराष्ट्र मन्त्री जानुभएको छ। म परराष्ट्र मन्त्रीजी लगायत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सरकारले त्यस किसिमको विश्वविद्यालयको स्थापना गरोस् कि विद्यार्थीहरू कृषि सम्बन्धी कुराहरू आफ्नै देशमा अध्ययन गर्न पाओस्। सामान्य सभामुख महोदय, आज अहिले दसैँ, विजयादशमी, दीपावली र छठ पर्व आइरहेको छ। यो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, बहिनीहरू र आफन्तहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्तो चाडपर्वको बेलामा यो गाउँ अर्को एक एउटा गाउँबाट अर्को गाउँमा जाने, मन्दिरसम्म पुग्ने बाटोघाटोको तत्काल सामान्य सभामुख महोदयबाट माध्यमबाट म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, राहत शिक्षकहरूसित सम्झौता भएको आज 5 वर्ष भएको छ र अहिलेसम्म राहत शिक्षकको मागहरू पुरा भएको छैन, जस कारणले गर्दा सरकारप्रति नै निराशा उत्पन्न भएको छ। उहाँहरूको माग छ, एक, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बनेको विधेयकमा रहेको विधेयकको दफा 43 का उपदफा 8 मा भएको 50% सेवा जोड्ने व्यवस्थालाई 100% बनाउनु पर्ने र दफा 44 को उपदफा 3 मा 50% आन्तरिक प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई 100% कायम गर्नुपर्ने र दफा 44 को उपदफा 5 लाई स्पष्ट पारियोस् भन्ने आग्रह गर्न चाहन्छु। दुईमा, राहत शिक्षकको रूपमा दुर्गम क्षेत्रमा कार्यरत शिक्षकलाई दुर्गम भत्ता उपलब्ध गराउनु पर्ने र राहत शिक्षकलाई बिरामी बिदाको व्यवस्था गरी सोको अभिलेख राष्ट्रिय किताबखानामा पठाउने व्यवस्था गरियोस्। तीनमा, विगतमा अस्थायी दरबन्दीमा कार्यरत भई सो पश्चात राहत शिक्षकमा कार्यरत रहनुभएका विगतको अस्थायी सेवा अवधि जोड्ने व्यवस्था सरकारले गरियोस्। 4, उक्त व्यवस्था सबै किसिमका राहत बहिरा अन्य किसिमका अपाङ्ग भएका शिक्षक, गुरुकुल, मदरसा, गुम्बा शिक्षकलाई समावेश गरियोस् र त्यसै गरी प्रतिस्पर्धामा उमेर हद कायम नगर्ने व्यवस्था गरियोस्। र स्थानीय तहको कर्मचारीहरूले जुन आन्दोलन गरिरहेको छ, आज सुन्दछु लाठीचार्ज पनि भएको छ र त्यो निश्चय पनि दुःखद कुरा हो र त्यो कर्मचारीहरूसित सरकारले वार्ता गरी अविलम्ब समस्याको समाधान गरोस् भन्ने मैले सामान्य सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय देश हो। यो कुरा हाम्रो संविधानले व्यवस्था गरेको छ, तर यसलाई बिगार्ने, सामाजिक सद्भाव बिगार्ने काम आज विभिन्न ठाउँमा, हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि जुन भइरहेको छ, यो निश्चय पनि सम्पूर्ण नेपाली जनताहरूको लागि, नेपाल र नेपालीको लागि, यो संविधानको लागि पनि दुःखद हो। त्यसकारण म सामान्य सभामुख महोदयबाट सबै राजनीतिक दलहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो बेलामा हामीले सामाजिक सद्भाव कायम राखौँ भन्ने म आग्रह गर्न चाहन्छु। साथै देशमा भ्रष्टाचार बढिरहेको छ, बेरोजगारी समस्या पनि बढिरहेको छ। सामान्य सभामुख महोदय, सरकारले यसमाथि पनि ध्यान दियोस्। र अहिले चाडपर्वको बेलामा महँगी बढिरहेको छ, कालोबजारी बढिरहेको छ, खाद्य पदार्थहरू सुलभ तरिकाले पाइरहेको छैन। त्यो व्यवस्था पनि अहिलेको बेला चाडपर्व विजयादशमी, दीपावली र छठ पर्वको अवस्थामा सरकारले अनुगमनको व्यवस्था गरी, शान्ति सुरक्षाको व्यवस्था गरी मूल्यहरूमा अनियन्त्रित तरिकाले वृद्धि नहोस्, त्यसको लागि पनि सामान्य सभामुख महोदय माध्यमबाट म सम्बन्धित सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। साथै अहिले दसैँको बेलामा, विजयादशमीको बेलामा स्वास्थ्यमा खट्ने कर्मचारीहरू पनि बिदामा गएर बस्छन्, एउटा पनि उपचार चौकीहरूमा, अस्पतालहरूमा बिरामी परेको बेलामा भेटिँदैन। त्यसकारण सम्बन्धित निकायलाई म सामान्य सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु, यस्तो चाडपर्वको बेलामा पनि सबै अस्पतालहरूमा, सबै तपाईँको उपचार चौकी र चौकीहरूमा डाक्टरहरूको पनि तत्कालको उपचारको लागि पनि व्यवस्था गर्न आग्रह गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री लालप्रसाद सावा लिम्बू, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य दिनेश कुमार यादव।
सम्माननीय सभामुख महोदय, इजरायलमा हमास समूहद्वारा आक्रमण परी नेपालीहरूको दुःखद निधन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जो इराकमा नै हुनुहुन्छ उहाँहरूको खोजी उद्धार गरी नेपाल फिर्ताको लागि पहल गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, स्थानीय तहमा कार्यरत कर्मचारीहरू आज 12औं दिनदेखि आन्दोलनमा छन्। सरकारले वार्ता संवादद्वारा आन्दोलनको विषयमा कुरा गर्नुपर्नेमा आन्दोलनमा रहेका राष्ट्रसेवक कर्मचारीहरूमाथि लाठीचार्ज गरिरहेको छ। अहिले चाडपर्व सुरु हुँदैछ, त्यसैले स्थानीय तहका आन्दोलनरत कर्मचारी नेतृत्वहरूसँग वार्ता छलफलद्वारा जायज मागहरू सम्बोधन गरी कार्यस्थलमा फर्कनको लागि म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मुलुक गहिरो आर्थिक सङ्कटतर्फ उन्मुख छ। अहिले परिस्थिति सहज छैन, तर सहज परिस्थिति भए जस्तै केही दिन अघि हाम्रो प्रधानमन्त्री 16 दिन विदेश भ्रमणमा हुनुहुन्थ्यो। अहिले अर्थमन्त्री 5औं पटक विदेश भ्रमणमा हुनुहुन्छ। यी भ्रमणहरूमा आर्थिक सुधारको कुनै एजेन्डा छैन, योजना छैन। सभामुख महोदय, निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेको भुक्तानी नपाएर केही समय अघि आन्दोलन गरिरहेको व्यवस्था विदितै छ। सरकारले करिब 45 अरबभन्दा बढी रकम निर्माण व्यवसायहरूलाई दिनुपर्नेछ। सयौँ व्यवसायहरू दैनिक कालो सूचीमा परिरहेको स्थिति छ। सरकार व्यवसायहरूलाई पैसा दिँदैन, व्यवसायीहरू कालो सूचीमा पर्ने क्रम जारी छ। कालो सूचीमा पर्ने अहिले पछिल्लो यो वर्षको तथ्याङ्क हेर्दा 41,000 भन्दा बढी व्यवसायीहरू नागरिकहरू कालो सूचीमा पर्ने स्थिति छ। यसले नेपालको आर्थिक सङ्कट गहिरो रूपमा झलक देखाउँछ। मध्यमवर्गीय व्यवसायहरू पलायन हुने स्थितितर्फ उन्मुख छ। सभामुख महोदय, आज मुलुक आर्थिक सङ्कट र मन्दीको कारण पूर्वाधार निर्माण कार्य प्राय ठप्प जस्तै छ। यसकारण उद्योग व्यवसाय निर्माण कार्य ठप्प भएको कारणले गर्दाखेरि निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग, स्टिल उद्योग, इँटा उद्योग, क्रसर उद्योगहरू आज प्राय बन्द जस्तै छ। यो उद्योगहरू बन्द भएपछि त्यो उद्योगहरूमा कार्यरत नागरिकहरूले रोजगार गुमाइरहेको छ। रोजगार गुमाएपछि रोजगारको अवसरको निम्ति के गर्ने भनेर ती नागरिकहरू विदेशी नै भौतारिएका छन्। र यो गत वर्षको तथ्याङ्क हेर्दाखेरि 7,71,000 नागरिकहरू विदेशिएका छन्, हामीले रोजगार दिन सकेको छैन। सभामुख महोदय, यहाँ मैले स्मरण गराउनुपर्छ, हामीले लामो समय सङ्घर्ष गरेपछि नेपाली नागरिकहरूको चाहिँ तलब सुविधा मिनिमम वेजेस कति दिने भनेर भन्दाखेरि हामीले त्यो मिनिमम वेजेसले 17,000 पुर्यायौँ, तर 17,000 वेजेस पनि नेपालका उद्योग धन्दाले दिन सक्ने स्थिति नबनिरहेको कुरा म यहाँ राख्न चाहन्छु। र मैले भन्दै थिएँ, निर्माण सामग्री उद्योगहरू बन्द भइरहँदा यो निर्माणबाट उत्पादित वस्तु ढुवानी गर्ने मालवाहक ढुवानीका सेवाहरू पनि बन्द जस्तै छन्। यी सबै कारणले निजी क्षेत्र जसले मुलुकको 55 लाख नागरिकहरूले रोजगार दिइरहेको छ त्यो क्षेत्र तहस नहस हुँदैछ। उद्योगी व्यवसायीहरू धराशयी हुँदै बन्द हुने अवस्था हुँदा राज्यले कर ट्याक्स समेत तिर्न सकेको छैनन्। त्यसो भएको हुनाले अन्त्यमा सभामुख महोदय, उद्योगी व्यवसायहरूको मनोबल उठाउने गरी, उद्योगी व्यवसायहरूको भरोसा पैदा गर्ने गरी, रोजगार सिर्जना गर्ने गरी यो मुलुकलाई बनाउनका निम्ति राजस्व कर सङ्कलन राज्यले गर्ने गरी सरकार गम्भीर हुनुपर्ने देखिन्छ। म यतातर्फ सरकारको ध्यान आकर्षण गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य श्री दिनेश कुमार यादव, समय 3 मिनट, त्यसपछि मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
धन्यवाद। सभामुख महोदय, हमासद्वारा इजरायलमा भएको घटनाले त्यहाँ रहेका विद्यार्थीहरूको मृत्यु र त्यहाँ धेरै नेपालीहरू घाइते भएको अवस्थामा मृत्यु भएका विद्यार्थीहरूको चिर आत्माको शान्तिको लागि कामना गर्दछु। सँगै घाइते भएका उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज सरकारलाई पनि धन्यवाद दिन चाहन्छु कि यो परिस्थितिमा त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्नका लागि परराष्ट्र मन्त्री आफै त्यहाँ पुगेर आम जनता र त्यहाँका परिवारहरूलाई विश्वास दिलाउन जुन सरकारको तर्फबाट काम भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। सँगै आज सडकमा हामी एक समय संविधान सभाको ताकामा हरेक वर्ग, हरेक जाति, हरेक क्षेत्रबाट यो संविधानमा मेरो अधिकार र मेरो पहुँच पुगोस् भनेर आन्दोलन हुने गर्थ्यो। आज हाम्रो यो बानेश्वरको सडक शिक्षा विधेयकमा जुन गुरुहरूले उठाएको देशभरिबाट आएर जुन आन्दोलन गरेर आफ्नो मुद्दाहरू, भोगेका मुद्दाहरूलाई यो विधेयकमा समावेश गर्न र देशलाई नयाँ शिक्षा दिनको लागि गुरुवर्गको सम्मानका लागि जुन आन्दोलन गर्नुभयो र सरकारसँग जुन सहमति भएको छ त्यो सहमति निश्चित रूपमा कायम के अरे यो विधेयकबाट हुनुपर्छ भन्ने हाम्रो जोरदार माग रहि नै आएको छ। आज राहत शिक्षकको कुरा छ, त्यो राहत शिक्षकहरूको भविष्य अब कहाँ हुने, जसले 20-20 वर्ष जागिर गरेको छ, यो उमेरमा विदेश पनि जान सक्दैन। त्यसकारण तिनीहरूको समस्याको समाधान निश्चित रूपमा आज शिक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यसकारण यसको समस्याको तर्फ समाधान गर्नतर्फ आग्रह गर्न चाहन्छु। त्यस्तै आज हामीले तहै तह सरकारको निर्माण गर्यौँ, के अरे त्यहाँका कर्मचारीहरूको भविष्यको बारेमा मलाई लाग्छ त्यो त्यतिखेर पनि निश्चित रूपमा कमी कमजोरी भएकै हो। त्यसकारण आज स्थानीय कर्मचारीहरू आफ्नो दुःख र पीडा लिएर यो सडकमा आन्दोलित छन्। 11 दिन 12 दिनदेखि आन्दोलनमा हुँदा सरकारबाट यत्रो दमन नहोस् कि उनीहरूलाई बाध्य अर्को आन्दोलनमा जान नपरोस्, त्यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सँगै आज हामी हिन्दू धर्मावलम्बीहरूको लागि ठुलो ठुलो चाडपर्व, खास गरिकन मधेसतिर तराईतिर विजयादशमी छठ पर्व र दीपावलीको ठुलो उत्सव नै मनाउने गरेको हुन्छ। त्यो अवस्थामा आज नेपाल काठमाडौँबाट जाने मान्छेहरू, मन्दिरसम्म पुग्ने मान्छेहरूको अहिलेसम्म पनि यातायातको व्यवस्था, सडकहरूको दुर्दशा र त्यहाँ मर्मत हुने कामहरू भएको छैन, त्यसले पनि जानमा जोखिम हुन सक्दछ। त्यसकारण सरकारको त्यहाँ ध्यान पुगोस्। र अन्तमा।
मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले स्वास्थ्य बिमा कार्यक्रम सायद ल्याएको थियो। त्यो कार्यक्रम अत्यन्तै लोकप्रिय र जनप्रिय कार्यक्रम थियो। त्यसबाट सबै जनता आकर्षित भएका थिए। तर आज जुन ढङ्गले जुन उद्देश्यले त्यो कार्यक्रम ल्याएको थियो, त्यो कार्यक्रमलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि सरकार अग्रसर भएको हामीले पाइरहेका छैनौँ। आज बिमितहरू अत्यन्तै दुःख पाइरहेका छन्। उनीहरूले उपचार गर्नको लागि महिनौ दिन कुर्नुपर्ने र अस्पतालले पनि बिमित भइसकेपछि बिमितको उपचार गर्नुपर्ने स्थिति भएपछि अत्यन्तै लापरवाही गर्नुपर्ने, आलटाल गर्नुपर्ने र व्यवस्था गर्नुपर्ने स्थिति पैदा भएको छ। जसले गर्दाखेरि जनताले अथवा त्यो बिरामीले उपचार पाउन सकिरहेको छैन, दुःख पाइरहेको छ। र यो कारण विशेष गरेर नेपाली जनताको अथवा बिरामीको होइन, यो कारण अस्पतालको पनि होइन, यो कारण सायद नेपाल सरकारकै कारण हामीले देखिरहेका छौँ आदरणीय सभामुख महोदय। किनभने अहिलेसम्म देशभरिका जति अस्पतालहरू छन् सबैमा त्यो करोडौँको बिमित रकम सरकारले भुक्तानी गर्न नसक्दा अस्पताल त्यसबाट खिन्नता व्यक्त गर्न गरिरहेको छ। दृष्टान्त मैले के भन्न चाहन्छु भने रुकुम जिल्लाको चौरजारीमा एउटा मिसन हस्पिटल छ, जसले कि जाजरकोट, रुकुम, सल्यान र डोल्पा समेतका मान्छेको त्यो जनताको उपचार गर्ने काम गरिरहेको छ। त्यो पहाडी इलाकामा त्यो अस्पताल अत्यन्त महत्त्वपूर्ण हो, तर त्यो अस्पतालमा बिमित रकम कि सरकारले भुक्तानी गर्नुपर्ने रकम 6 करोड छ, जसले गर्दाखेरि त्यहाँका अस्पतालका कर्मचारी र डाक्टरले अहिलेसम्म तलब पाउन सकिरहेका छैनन् र बन्द गर्ने अवस्थामा पुगिसकेको छ। अनि एकातिर त्यो अवस्था छ भने अर्कोतिर बिरामीहरूले उपचार गर्न पाइरहेका छैनन्। त्यसकारण सरकारले कि सम्पूर्ण हस्पिटलमा भएका बिमाको रकम भुक्तानी गरोस् र चौरजारीको अस्पतालको पनि 6 करोड भुक्तानी गरोस् भन्ने कुरामा जोरदार माग गर्न चाहन्छु। त्यस्तै प्रकारले हामी मानव अधिकारको कुरा गरिरहेका छौँ। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घमा गएर मानव अधिकारको सवालमा हस्ताक्षर गर्नको लागि अत्यन्तै लालयित हुने गरेको हामीले पाउने गरेका छौँ, उत्साहित हुने गरेको पाउने गरेका छौँ। तर मानव अधिकारको कुरालाई नेपालभित्र लागू गर्ने कुरामा उसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा गर्न सकिरहेको छैन। एउटा म के भन्न चाहन्छु भने हामीले कारागार बनाएका छौँ। कारागार कि नागरिकलाई सुधार गर्ने कारागारको रूपमा हामीले त्यसलाई चित्रित गर्ने गरेका छौँ। तर दृष्टान्तमा के भन्न चाहन्छु भने रुकुम जिल्ला, रुकुम पश्चिममा दुईटा जिल्लाको एउटा जिल्ला कारागार छ। त्यो कारागारको क्षमता भनेको 25 जनाको मात्रै छ, तर हाल 156 जना त्यहाँ कैदी र बन्दीहरू छन् र उनीहरू सुत्ने त परिजाओस्, बस्ने त परिजाओस्, उठेर उठ्नेसम्मको ठाउँ छैन, त्यहाँ उठेर बस्नेसम्मको ठाउँ छैन। एकातिर भने अर्कोतिर पानीको समस्या छ, बिजुलीको समस्या छ। त्यसकारण त्यो कारागारकोमा आवश्यक जग्गा पनि छ तर भवन छैन। त्यसकारण भवनको व्यवस्था सरकारले गरोस् र अहिले के तत्कालीन पूर्वाधार तयार गरी त्यो व्यवस्थापन गरोस् भन्ने कुरा पनि मैले जोरदार माग राख्न चाहन्छु। तेस्रो कुरामा के राख्न चाहन्छु भने कि रुकुम पश्चिमको त्यो मुसिकोट नगरपालिका अथवा सदरमुकामको काखमा रहेको पिदिबाङ खोला छ। त्यो पिदिबाङ खोलामा सायद अहिले 2074 सालमा ठेक्का सम्झौता गरिएको छ, तर अहिलेसम्म त्यो ठेक्का सम्झौता बमोजिमको काम हुन सकिरहेको छैन। ठेकेदारको लापरवाही छ। ठेकेदारको लापरवाही हुनुको अर्थ सरकारको लापरवाही छ, जसले गर्दा मोटरेबल पुल नबन्दा कतिपय जनता त्यहाँ बग्ने गरेका छन्, बाइकहरू बग्ने गरेको छ र जनता सदरमुकाममा आउने कुरामा ठुलो समस्या झेलिरहेका छन्। त्यसकारण अहिलेसम्म त्यो मोटरेबल पुल नबन्दा जनताले दुःख पाइरहेका छन्। छिटोभन्दा छिटो त्यो मोटरेबल पुल बन्नको लागि त्यो ठेक्का सम्झौता खारिज गरियोस् र मोटरेबल पुलको लागि सरकारले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला, समय 5 मिनेट।
सम्मान्य सभामुख महोदय,
दशैं ठ्याक्कै मुखमा आइसकेको छ। म यसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। दशैंको मुखमा हामीहरू पुग्दै गर्दा यतिखेर यो दशैंसँग जोडिएका धेरै बजारहरूमध्ये एउटा महत्त्वपूर्ण बजार, त्यो चल्ने बजार भनेको खसी बोकाको बजार हो। ठ्याक्कै यतिखेर खसी बोका उत्पादक किसानहरू, बाख्रा पालक किसानहरू, त्यो सङ्गठित रहेको त्यसको संस्था महासङ्घ, बाख्रा पालक महासङ्घ, त्यो टिम सिंहदरबारमा मन्त्रीलाई भेट्नका लागि, सचिवलाई भेट्नका लागि, गृह मन्त्रालयमा गृहमन्त्रीलाई भेट्नका लागि, विभिन्न इकाइहरू निकायहरूलाई भेट्नका लागि उहाँहरू आइरहनु भएको छ। उहाँहरूको डेलिगेसन चलिरहेको छ अहिले सिंहदरबारमा। आज होइन, केही हप्तादेखि उहाँले चलाइरहनु भएको छ। उहाँहरूको एउटा माग छ, बाख्रा पालक किसानहरूको एउटा महत्त्वपूर्ण माग के छ भने, हामीले बाख्रा उत्पादन गऱ्यौँ, खसी बोका उत्पादन गऱ्यौँ, तर यसको बजार भएन, यसले मूल्य पाएन, बजार भारतको खसी बोकाले कब्जा गर्यो। नेपाल सरकारको आधिकारिक निकायलाई गएर सोच्दाखेरि नेपाल सरकारले आफ्नो तथ्याङ्कमा बताए अनुसार एउटा पनि खसी वा बोका मासुको लागि आयात गर्ने स्थिति रहेको रहन्छ, गर्दैन, आयात गर्दैन। खसी बोका अहिले नेपाल सरकारले आयात गर्दैन, वैधानिक तौरबाट एउटा पनि आयात हुँदैन। तर काठमाडौँको खसी बजारमा सँगसँगै देशका विभिन्न ठाउँका खसी बजारमा पुगेर हेर्ने हो भने करिब 60% भन्दा बढी खसीहरू, बोकाहरू भारतबाट आएर कब्जा गरेको अवस्था छ। स्वदेशी होइन, बढी भारतीय रहेको छ। नेपाल सरकारले वैधानिक तौरबाट एउटा खसी बोका पनि आयात गर्दैन, तर यहाँ खसी बजारमा 60% भन्दा बढी भारतीय खसी कसरी आइपुग्छ? यो गम्भीर प्रश्न सिर्जना भयो। नेपालका खसी किसानहरू रुनुपर्ने, बजार चाहियो भन्दै मन्त्री सचिवहरू कहाँ पुग्न पर्ने, तर यस प्रकारको अवैध आयात जे भइरहेको छ यसमा सरकार आँखा चिम्लेर बस्ने। त्यसकारण किसानहरू दसैँको मुखमा यो ठुलो चपेटामा, ठुलो मारमा पर्ने अवस्था निर्माण भएको कारणले गर्दा उहाँहरूको पनि ध्यानाकर्षण गराउन खोजिरहनु भएको छ। म सम्मान्य सभामुख महोदय मार्फत यो गम्भीर विषयमा म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अविलम्ब सीमा सुरक्षालाई सुदृढ पारियोस्। भारतबाट आयात भइरहेको, अवैध ढङ्गबाट आयात भइरहेको यस प्रकारको खसी बोकाहरूलाई नियन्त्रणमा लिइयोस्, बजारमा आउने कुरालाई रोकियोस्। तथ्याङ्कहरूले अर्को के बताउँछ भने यसरी बाहिरबाट आएका खसी बोकाहरू गुणस्तरहीन छन्, हामीले प्रयोग नै गर्न नसकिने, नहुने प्रकृतिको छ, स्वस्थकर पनि छैन। त्यस कारणले गर्दा सीमा सुरक्षालाई व्यवस्थित गरियोस्, गुणस्तरहीन, अस्वस्थकर यस प्रकारको रोग भित्र्याउने यी पशु चौपाया खसी बाख्राहरूलाई नियन्त्रण गरियोस्। विशेष गरी म भन्न चाहन्छु, कपिलवस्तुको कृष्णनगर क्षेत्रबाट, नवलपरासीको सेमरी क्षेत्रबाट, नेपालगञ्ज क्षेत्रबाट, बर्दियाको गुलरिया क्षेत्रबाट यस प्रकारले अवैध ढङ्गबाट बाख्राहरूको आयात भइरहेको छ। यसलाई रोकियोस्। सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। र अन्तिममा सामान्य सभामुख महोदय, दसैँ महँगो भएको छ, आकाशिएको छ मूल्य वृद्धिले गर्दा कयौँ आर्थिक हिसाबले अति विपन्न समुदायहरू चेपाङ, बनकरिया, मुसहर, चमार जस्ता समुदायहरूले आफ्नो पहुँचमा यो दसैँ छैन। त्यसकारण सरकारले ती गरिब अति विपन्न आर्थिक रूपले पछि परेका समुदायहरूको लागि दसैँमा प्रति परिवार कम्तीमा पनि 20,000 देखि 30,000 सम्मको एउटा विशेष दसैँ राहत प्याकेज घोषणा गरोस्। यसको लागि म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब कानुन न्याय तथा मानवाधिकार समितिका मान्य सभापति श्री विमला सुवेदीलाई सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2080 साल वैशाख 15 गतेको बैठकबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भए पश्चात सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन न्याय तथा मानवाधिकार समितिमा प्राप्त भएको थियो। सम्माननीय सभामुख महोदय, यो विधेयक समितिमा प्राप्त भएपछि समितिको मिति 2080 साल जेठ 8 गतेको बैठकमा विधेयक प्रस्तुतकर्ता माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङले विधेयक प्रस्तुत गर्नुभएको थियो। समितिको मिति 2080 साल भदौ 19 गतेको बैठकले यो विधेयकको सम्बन्धमा संशोधनकर्ता एवं सरकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर समिति समक्ष प्रतिवेदन पेश गर्न 11 सदस्यीय उपसमितिको गठन गरेको थियो। उपसमितिमा माननीय श्री गोमालाभ सापकोटा, माननीय श्री चन्द्रबहादुर विश्वकर्मा, माननीय श्री ध्रुवबहादुर प्रधान, माननीय श्री नागिना यादव, माननीय श्री पुष्पबहादुर शाह, माननीय श्री प्रतीक्षा तिवारी, माननीय श्री रन्जु कुमारी झा, माननीय श्री रामकुमार राई, माननीय श्री सुनिल कुमार शर्मा, माननीय श्री शेरबहादुर कुँवर र माननीय श्री सोभिता गौतम रहनुभएको थियो भने यस उपसमितिको संयोजकको रूपमा माननीय श्री रन्जु झा रहनुभएको थियो। उपसमितिले आफ्नो कार्य जिम्मेवारी पुरा गरी मिति 2080 साल असोज 23 गतेको समितिको बैठकमा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन पेश गरेको थियो। सम्माननीय सभामुख महोदय, उपसमितिको प्रतिवेदन समितिमा पेश भए पश्चात मिति 2080 साल असोज 24 गते समितिको बैठकमा उपसमितिको प्रतिवेदन र विधेयकमाथि छलफल भई यस विधेयक सम्बन्धी समितिको प्रतिवेदन पारित गरेको र उक्त प्रतिवेदन पेश गर्न म यस सम्मानित सदनमा उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यो विधेयकको प्रतिवेदन तयार गर्दासम्म समितिमा 4वटा र उपसमितिमा 12वटा बैठकहरू बसेका छन्। विधेयकको प्रतिवेदन तयार गर्ने क्रममा 19 जना संशोधनकर्ता मान्य सदस्यज्यूहरू र 12वटा मन्त्रालय एवं निकायका पदाधिकारीहरूसँग घनीभूत रूपमा छलफल भएका छन्। यसैगरी विषय विज्ञ तथा सरकारवालाहरूसँग समेत छलफल गरेर यस विधेयकको प्रतिवेदनलाई अन्तिम रूप दिएको कुरा म यहाँ अवगत गराउँदछु। सम्माननीय सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक मुख्य गरी दुईवटा विषयमा केन्द्रित भएर आएको छ। पहिलो, नेपालको व्यावसायिक वातावरण प्रवर्धन गर्ने रहेको छ। यसतर्फ 4वटा ऐनमा संशोधन प्रस्ताव गरिएको छ। दोस्रो, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी रहेको छ। यसतर्फ 15वटा ऐनमा संशोधन प्रस्ताव गरिएको छ। विधेयकमा जम्मा 19वटा ऐनमा संशोधन प्रस्ताव गरेकोमा यस समितिले तीमध्ये 8वटा ऐन संशोधन सम्बन्धमा विधेयकका केही प्रावधानहरू परिमार्जन गर्ने गरी प्रतिवेदन तयार भएको छ। सम्माननीय सभामुख महोदय, यो विधेयक पारित भएपछि हालको 19वटा ऐनमा संशोधन भई सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा कानुनी सुधार आउने र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुन गई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश जानेछ। नेपालको आर्थिक तथा वित्तीय अपराध नियन्त्रण गर्ने प्रणाली मजबुत हुनेछ भने देशबाट हुने पुँजी पलायन रोक्न ठूलो मद्दत पुग्नेछ। स्वदेशी तथा विदेशी लगानी आकर्षण हुन गई आर्थिक, वित्तीय एवं व्यावसायिक क्षेत्रमा सुशासन कायम हुने देखिन्छ। सम्माननीय सभामुख महोदय, अन्तमा समितिको यो प्रतिवेदन तयार गर्ने क्रममा सहयोग पुर्याउनु हुने माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, विधेयकका संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरू, सङ्घीय संसदका महासचिव, सचिव लगायत सचिवालयका कर्मचारीहरू, सरकारवाला मन्त्रालयका सचिवहरू, विषय विज्ञहरू एवं सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरू तथा पत्रकारहरूलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अब म सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदन समितिको विधेयक प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल असोज 26 गते शुक्रबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।